Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
नमस्ते, गुड मर्निङ DXN।
Good morning DXN sir, आवाज ठिक छ, अगाडि बढ्न सक्नुहुन्छ।
र आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय रेस्पेक्टेड सरहरू, डिस्ट्रिब्युटरदेखि लिएर क्राउन एम्बेसडरसम्मका वितरण गर्नुहुने जति पनि उपस्थित हुनुहुन्छ, जहाँबाट पनि उपस्थित हुनुहुन्छ, सम्पूर्णलाई नमस्ते, ह्याप्पी गुड मर्निङ DXN भन्न चाहन्छु। र सर्वप्रथम म आफ्नो परिचयतिर जान चाहन्छु होइन। म टिकाराम मुरली, हाल साउदी अरेबियाबाट होइन, घर चाहिँ बाँके जिल्ला नेपालगञ्ज। र सधैँ चाहिँ कार्यक्रम चलाउँदै आउनुभएका र हामीलाई पनि केही कुराहरू सेयर गर्ने, सिक्ने अवसर दिनुहुने र सधैँका सञ्चालक रेड लिडर सर हुनुहुन्छ तारानाथ कोविद सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आजको यस विशेष कार्यक्रममा चाहिँ मैले पनि सधैँ चाहिँ आफूले पाएको केही जानकारीहरू, अनुभवहरू लिएर आएको छु होइन। र धेरैजना त अनुभवी नै हुनुहुन्छ यहाँ, र मैले चाहिँ सिकाउनु पर्नको लागि केही सिकाउनु पर्ने कुरा त केही पनि छैन। र धेरैजना चाहिँ नयाँ पनि हुनुहुन्छ यहाँ, डिस्ट्रिब्युटरदेखि लिएर रुबीसम्मको उहाँहरूको लागि एकदम महत्त्वपूर्ण हुनसक्छ होइन भन्ने पनि आशा गरेको छु। र हजुरहरू अन्तिम अवतारसम्म चाहिँ सुनेर साथ दिनुहुन्छ भन्ने पनि आशा गरेको छु। आजको टपिक विषय भन्नाले चाहिँ खासै त्यस्तो महत्त्वपूर्ण टपिक त होइन, फेरि पनि मैले एउटा आफ्नै बनावटी रूपले होइन त्यसलाई चाहिँ एउटा स्लाइडको रूप माध्यमबाट मैले बनाएको छु होइन। र हामीले स्वस्थ जीवनको लागि, स्वस्थ हुनको लागि सुधार्नु पर्ने बानी व्यवहार के आज होइन, हामीले जुन बानी व्यवहारको कारणले हामी अस्वस्थ भएका छौँ, दुःख पीडा भएका छौँ होइन, पीडित भएका छौँ आज होइन। जति पनि कमाएको सम्पत्ति पनि त्यत्तिकै सकिँदै गइरहेको छ भने आफू मात्रै होइन, आफ्नो होल परिवारलाई मात्रै होइन, एउटा समाजलाई पनि एउटा दुःखी तुल्याएको छ। जुन कुरा हो स्वस्थ है। हामीले बुझ्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा भनेको मानव जातिको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्वास्थ्य हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। र म अब स्लाइडतर्फ जान चाहन्छु होइन। गुड मर्निङ DXN, clear रूपमा देख्नु भएको छ सर?
एकदम एकदम ठिक छ सर।
र धैर्य धारण गर्नु होला, अलिकति कम्प्युटर ठुलो पनि हुनसक्छ नेटको कारणले होइन, कहिलेकाहीँ। सर्वप्रथम मर्निङ डिएक्सन भन्न चाहन्छु होइन। सम्पूर्ण यहाँ ग्रेट लिडर सरहरू, मिस म्याडमहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद छ। र डिस्ट्रिक्टरदेखि लिएर डायमन्ड एबभ लेभलसम्मका सम्पूर्णलाई स्वागत गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन पनि चाहन्छु होइन। र happy good morning DXN all of you. र आजको यो टपिक भनेको स्वस्थ रहनको लागि सुधार्नु पर्ने बानीहरू भनेर मैले बनाएको छु होइन। र यतापट्टि मेरो परिचय छ, यसमा तपाईँले देख्न सक्नुहुन्छ मेरो नाम होइन, त्यो तपाईँले देख्न सक्नुहुन्छ साउदी अरेबियाबाट, र मोबाइल नम्बर पनि मेरो यहाँ छ होइन। र हजुरहरूले यो डिएक्सन टिकाराम भन्ने मेरो फेसबुकबाट पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई केही सहायता चाहिएको खण्डमा साउदी अरबमा तपाईँहरूको मान्छे हुनुहुन्छ भने। र आजको यस कार्यक्रममा मैले चाहिँ अब आफूले जति पनि कुराहरू छ होइन, जानी नजानी पनि मैले सेयर गर्ने कोसिस गरिरहेको छु होइन। यदि कुनै ठाउँ पनि गल्ती मिस्टेक भए पनि तपाईँले औँलाइदिनु होला भन्न चाहन्छु है, किनभने म पनि सिक्दैछु, त्यतिकै अगाडि बढिरहेको छु हजुरहरू जस्तै होइन। र आगामी दिनमा पनि धेरै कुराहरू सिक्न बाँकी छ, हामीलाई अगाडि बढ्नुपर्नेछ होइन। तपाईँहरू हामीहरू पनि सबैजना मिलेर एउटा सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले बढ्नुपर्छ भन्ने मलाई पनि लाग्छ होइन। अब चाहिँ टपिकतिर जान चाहन्छु होइन। सर्वप्रथम हामीले डिएक्सन कम्पनीका फाउन्डर हुनुहुन्छ डाक्टर लिम सिक्किमलाई हामीले धन्यवाद दिनैपर्छ। आज उहाँको तपाईँ हामी यसरी संसारभरिको मानिसहरू एउटै प्लेटफर्ममा भेला भएर सिक्ने, सेयर गर्ने, एकअर्कामा परिचय गर्ने, आदान प्रदान गर्ने, जाने बुझेको कुराहरू होइन, र स्वास्थ्य समृद्धि र खुसीको लागि पनि एउटा अपर्च्युनिटी दिनुहुने डिएक्सन कम्पनीका फाउन्डर हुनुहुन्छ डाक्टर लिम सिक्किमलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु होइन। वास्तवमा त्यो हुँदैन। एउटा वैज्ञानिक तरिकाले, एउटा साइन्टिस्टको अनुसार, एउटा मेडिकल साइन्सको अनुसार होइन, हामीले बुझ्नुपर्ने कुरा हामी स्वस्थ यसरी हुन्छौँ कि फिजिकली रूपमा, मेन्टली रूपमा एन्ड सोसियली रूपमा हामी चाहिँ स्वस्थ हुनु पर्यो है। अनि बल्ल हामी स्वस्थ भएको मानिन्छ। इक्जाम्पल लागि फिजिकली रूपमा हाम्रो शरीरमा कुनै खालको दीर्घ रोग हुनु भएन, कुनै खालको समस्या हुनु भएन, रोगहरू लागेको हुनु भएन होइन, एउटा स्वस्थ हुनु पर्यो फिजिकल होइन, हाम्रो फिट हुनु पर्यो, ब्यालेन्सेड बडी हुनु पर्यो हाम्रो होइन। त्यसलाई फिजिकली रूपमा हामीले भन्न सकिन्छ है, हो कि होइन? यदि हामी स्वस्थ छौँ, शरीरमा कुनै खालको बिरामी छैन भने त्यसलाई पूर्ण रूपमा हामी हेल्दी छौँ भन्न मिल्दैन है। नम्बर सेकेन्ड स्टेप छ हाम्रो मेन्टली है। हाम्रो मेन्टली हिसाबले पनि हामी स्वस्थ भएन भने चाहिँ हामीलाई स्वस्थ मान्न सकिन्न। फर इक्जाम्पल यदि हामी एकदम तपाईँ स्वस्थ हुनुहुन्छ होइन, स्वस्थ हुनुहुन्छ, तर तपाईँसँग एक रुपियाँ पनि छैन, तपाईँको मेन्टली हिसाबले तपाईँको एउटा तपाईँ स्वस्थ हुन सक्नुहुन्न। किनभने तपाईँलाई पीडा छ, तपाईँलाई दुःख छ, चिन्ता छ होइन, जसले गर्दा तपाईँको दिमागले राम्रोसँग काम गर्दैन, तपाईँलाई चिन्तित हुन्छ, डिप्रेसनमा ल्याउँछ, विभिन्न किसिमको समस्या ल्याउँछ होइन। त्यस कारणले फिजिकल भएपछि हामीले एउटा मेन्टली रूपले पनि हामी हेल्दी हुनुपर्छ है, फिजिकली रूपले, मेन्टली रूपले एन्ड सोसियली रूपले है। सामाजिक हिसाबले हाम्रो समाजमा हामीले जनचेतनामूलक कार्यक्रम लिएर गइरहेका छौँ। नेपालमा पनि, साउदी अरबमा पनि हामीले क्याम्प क्याम्पमा ठाउँ ठाउँमा हामीले प्रोग्राम गरिरहेका छौँ। अहिले जुम अनलाइन मिटिङ मार्फत चाहिँ हामीले गरिरहेका छौँ होइन। यो कुरा के हो भन्दाखेरि एउटा सोसियली रूपमा यदि हामी स्वस्थ छौँ भने हाम्रो समाज पनि स्वस्थ हुन्छ। हेर्ने तरिका, प्रवृत्ति, एउटा दृष्टिकोण पनि समाजले तपाईँलाई त्यही तरिकाले हेर्ने गर्छ। आज तपाईँको हाम्रो समाजमा एउटा मान्छे मात्र होइन, धेरै मान्छे बिरामी छ होइन, एउटा फिजिकली रूपले, एउटा मेन्टली रूपले पनि एउटा बिरामी छ भने चाहिँ त्यो समाजमा कसरी स्वस्थ रहन सक्छ त होइन। त्यस कारण सबैजना स्वस्थ हुनुपर्छ होइन। एउटा तपाईँको चाहे ट्राभल हिसाबले होस्, चाहे तपाईँको एउटा हाउस घरको हिसाबले होस्, चाहे तपाईँ कुनै पनि तरिकाले एजुकेसन हिसाबले होस्, हरेक तरिकाले पनि हामी एउटा समाजमा पनि एउटा राम्रो एउटा लिडर भएर एउटा राम्रो कुरा लगियो भने, सकारात्मक विचारतिर गइयो भने त्यो सोसियली स्वास्थ्य भन्न मिल्छ है। यदि हाम्रो समाजमा एजुकेसन छैन, हामीलाई धेरै व्यक्तिहरू त्यहाँ पढाइ लेखाइ छैन, धेरै बुद्धिजीवी छैनन् होइन भने त्यस्तो ठाउँमा के हुन्छ भने अब कोही मान्छेहरू अब नकारात्मक बोल्ने, फटाहा गर्ने, लडाइँ झगडा गर्ने खालको हुन्छ। त्यो समाजमा कहिले पनि त्यो सोसियली रूपले हुन सक्दैन है। त्यसकारण फिजिकली, मेन्टली एन्ड सोसियली रूपले हामी स्वस्थ छौँ भने हामी फुल्ली रूपमा हेल्दी छौँ भन्न मिल्छ है। बिहान उठ्ने जानुपर्ने कारणले या त बिजी देखाएर या कहीँ मिटिङ अटेन्ड गर्नु छ या तपाईँलाई बिहा पार्टीमा जानु छ भने पनि खाना नास्ता लिएर जानु। त्यहाँ बिहामा राम्रो राम्रो मिठो खाउला भनेर 3-4 घन्टा 5 घन्टा भोके बस्ने काम नगरौँ। यो बानीलाई सुधारौँ, हाम्रो शरीर चाहिँ हेल्दी हुन सक्दैन कहिले पनि है। अर्को कुरा eating your kid left over भनेको आफ्नो छोराछोरीलाई खुवाउने अनि बचेको मात्रै खाने बानी छ भने यस्तो बानी पनि त्याग्नु है। त्यो प्रायः जसो हाम्रो महिला दिदीबहिनीहरूमा हुन्छ यो होइन। के हुन्छ भन्दाखेरि अब बच्चाहरूलाई खाना बनाइयो, अब खाना अब ठिक्कै हिसाब छ कि छैन, कम छ कि छैन थाहा छैन है, तर बच्चाहरूले टन्न खायो ठिक भयो होइन, तर आफू चाहिँ बचे पनि खाने नत्र भोके बस्ने है। यो बानी चाहिँ हामीले हटाउनुपर्छ, किनभने एक समयको एकछिनको तपाईँको खानाको अपुग न्युट्रिसनको कमीले तपाईँलाई कुनै पनि समस्या बडीमा इम्ब्यालेन्स हुनसक्छ है। त्यसकारण यो बानीलाई हामीले हटाउनुपर्छ है। अर्को कुरा इटिङ क्विकली, एकदम फास्ट नगरौँ हामीले। हाम्रो बानी के छ भने कहीँ जानु छ भने फास्ट एकदम 5 मिनटमा खाएर सक्ने होइन, 6 मिनटमा खाएर सक्ने, 3 मिनटमा खाएर सक्ने हाम्रो बानी छ। हामीले कहाँ जानु छ र हामीलाई यति हतार गर्नुपर्ने होइन। कमसेकम तपाईँले 10 मिनट त लिन सक्नुहुन्छ नि होइन। त्यसकारण यो ह्याबिट त्यागौँ कि हामीले एकदम छिटो खाने बानीले हाम्रो शरीरले चाहिँ डाइजेस्ट गर्न सक्दैन राम्रोसँग। यसलाई चाहिँ आरामसँग खाने बानी हामीले बसाल्नुपर्छ। यो ह्याबिट चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्छ है। अर्को कुरा इटिङ टु मच, धेरै खाना खाने, मिठो लाग्यो भने एउटा पतेलीको पनि एउटा भाँडाको पनि एकजनाले पाइदिन्छ होइन। मासुको फ्राई हुनुपर्छ, पुलाउ हुनुपर्छ, अलिकति खाइन्छ हो कि होइन। तर हामीले बुझ्नु पर्यो कि धेरै खाएर धेरै खाए बल, थोरै खाए थोरै के अरे थोरै खाए बल, धेरै खाए मल भन्ने कुरा उखान त हामीले बुझेको छौँ नि। त्यो मिठो लागेर पेटै फुट्ने गरी खाएर के तपाईँ धेरै मोटाउने हो र, धेरै न्युट्रिसन पाउने हो र? होइन, बरु फुड पोइजन हुनसक्छ। त्यो बरु तपाईँको आवश्यकताभन्दा बढी भएको हुनाले पाचन प्रणालीले पुरैलाई तपाईँलाई त्यो के अरे त्यसलाई निष्कासन गर्न सक्छ त्यसलाई है। जसले गर्दा हाम्रो शरीरले आवश्यक मात्रा पाउने न्युट्रिसन प्राप्त गर्न सक्दैन है। त्यस कारणले लिमित रूपमा खाने गरौँ हामीले है। एउटा मानव शरीर अनुसार हुन्छ, बच्चाले थोरै खान्छ, अलिकति वृद्धले पनि अलिक कम खान्छ, अलिकति यङ व्यक्तिले अलिक बढी खान्छ होइन, मोटो गाटो व्यक्तिले पनि बढी खान्छ, कोही पातलोले पनि बढी खान्छ। एउटा त्यसमा तपाईँ हामीमा डिपेन्ड हुन्छ। अर्को कुरा छ it more slowly भनेको बिस्तारै बिस्तारै खाने। बिस्तारै बिस्तारै खाँदा हाम्रो शरीरको इन्जन कुरा जब भोक लाग्छ तब मात्रै हामीले खाना खाने गरौँ है। अहिले के छ इक्जाम्पल लागि यदि एकजना कोही व्यक्तिले यहाँ अहिले भर्खरै खाना खानुभएको छ भने दाल भात सब्जी खानुभयो, उहाँले पेट डम्म भयो, तर अहिले भर्खरै कोहीले ब्रुस्केट ल्याइदियो या त मोमो ल्याइदियो या त चाउमिन ल्याइदियो होइन, अलिकति राम्रो मिठाईहरू ल्याइदियो भने उसले फेरि खान थाल्छ है। त्यो बानी चाहिँ हटाउँ हामी, किनभने अलरेडी हामीले खाना खाइसकेकोलाई पचाउनको लागि, डाइजेस्ट हुनको लागि 4 देखि लिएर 15 घन्टाको टाइम लाग्छ है। त्यो डाइजेस्ट नहुँदै अर्को खाना थपियो भने फेरि त्यसलाई नयाँलाई डाइजेस्ट गर्ने काम गर्छ, पुरानो चाहिँ त्यतिकै जाने गर्छ है। त्यसले गर्दा हामीले पाउनुपर्ने न्युट्रिसन प्राप्त गर्न सक्दैनौँ है। त्यस कारणले भोक लागे पनि खाने, भोक नलागे पनि त्यो मिठो पायो भन्नेमा खाएको खाइ गर्ने बानी चाहिँ हामीले हटाउनुपर्छ है। अर्को अलवेज it breakfast, सधैँ हामीले ब्रेकफास्ट गर्छौँ, कुनै दिन नछुटाइकन हामीले नास्ता गर्नुपर्छ है। बिहान दिउँसोको पनि हामीले गर्न सक्छौँ खाजाहरू, अनि बिहानको नास्ता गर्न सक्छौँ होइन हामीले। र अर्को eating without brushing your teeth, कतिजनाले बिहान उठ्ने बित्तिकै पानी पिउनुहुन्छ, हुन त मैले यहाँ देखिराखेको छैन है। बिहान उठ्ने बित्तिकै मुख ब्रस नगरेर पानी पिउने, खाना खाने व्यक्ति कतिजना हुनुहुन्छ? हात उठाउन सक्नुहुन्छ? यदि त्यस्तो गर्नुभएको छ भने दुईजनाले उठाउनु भएको छ। यदि त्यस्तो गर्नुभएको छ भने यो बानीलाई हटाइदिनु होला है। किनभने हामी राति सुतेका हुन्छौँ, रातभरि सुत्ने बेला जति पनि कचडा फोहोरहरू आएर हाम्रो सास नलीबाट सास फेर्दाखेरि हाम्रो मुखसम्म आएर बसेको हुन्छ, जति पनि त्यहाँभित्रका हाम्रो शरीरका टक्सिनहरू हुन्छन् सबै आएर बसेको हुन्छ है। त्यसलाई हामीले बिहान ब्रस गरेर सफा गर्नुको साटो खानासँग पानीसँग भित्र गयो भने मान्छे हेल्दी हुन सक्दैन है। कुनै समयमा त्यो मान्छे बिरामी पनि हुनसक्छ, कुनै समय त्यो टक्सिन बाहिर जानुको साटो भित्र जान सक्छ। त्यसले गर्दाखेरि अझै पनि तपाईँ हामीलाई समस्या हुन्छ। त्यसकारण बिहान उठ्ने बित्तिकै मुख ब्रस नगरिकन हामीले खाना पनि नखाउँ, पानी पनि नपिउँ है। तपाईँ भर्खरै उठ्नुभएको छ भने तपाईँले पानी नपाई त बाँच्नु त के अरे मर्नु त हुन्न नि त होइन। एकछिन तपाईँ पानी, मैले पनि त्यही गर्छु, बिहान उठ्ने बित्तिकै 10-15 मिनट 10 मिनट लाग्छ, ब्रस गर्छु, आएर पानी पिउँछु होइन। त्यसपछि बल्ल मैले नास्ताहरू ब्रेकफास्टहरू लिन्छु। भन्नुको अर्थ के हो भन्दाखेरि जति पनि हाम्रो शरीरको टक्सिनहरू चाहिँ राति चाहिँ हाम्रो मुखमा आएर बसेको हुन्छ होइन, श्वास नलीबाट खाना नलीबाट सबै आएर यतातिर हामी किन सुतेको हुन्छौँ बराबर लेभलमा होइन। त्यसले गर्दा यता आएर बसेको हुनाले त्यसलाई सफाइ नगरिकन खानु हुँदैन, यो बानी चाहिँ हामीले त्याग्नुपर्छ है। अर्को कुरा छ, अहिलेको तपाईँको साइन्टिस्ट अनुसार, मेडिकल साइन्स अनुसार एउटा विभिन्न किसिमका आजको वातावरणमा अनुसार स्वस्थ हुनको लागि हामीले खाना खाने तरिका बदलौँ अब है। अब यस्तो भएको राम्रो लाग्छ। माथिको नम्बर 1 पिक्चर हेर्नु त बायाँपट्टि माथि टाउको सानो छ, छाती तल छ, तल भनेको टी ठुलो छ होइन, राम्रो होइन नि त होइन। एउटा स्वास्थ्यको लागि पनि राम्रो होइन, एउटा देख्ने हिसाबले पनि राम्रो होइन। दाहिनेपट्टि हेर्न सक्नुहुन्छ तपाईँले, मजाले माथि बडी छ, तल ठ्याक्क मिलेको छ होइन, कति राम्रो छ। त्यसपछि तल हेर्न सक्नुहुन्छ तपाईँले, तेस्रो पिक्चरमा रातो लगाएको छ, बायाँपट्टि फिट बडी छ, दाहिनेपट्टि अनफिट बडी छ। अझै तपाईँको राइट साइडमा हेर्नुहुन्छ मोटाएर तपाईँको भुँडी नै बाहिर निक्लेर जस्तो भएको छ होइन। हेर्नु त बडीको एउटा संरचना कस्तो भएको छ हेर्नु त होइन। हाम्रो बडीको संरचना भनेको हाम्रो खानाले बनाउने हो कि हाम्रो है, तपाईँ हामीले बनाउने होइन, हाम्रो खाना हाम्रो डाइटिङ अनुसार नै हुने गर्छ हाम्रो है। जस्तो तरिकाले खायो त्यही अनुसार है। हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको एउटा साइन्टिस्ट अनुसार, अहिलेको इन्भाइरोमेन्टल, अहिलेको वातावरण अनुसार हामीले मर्निङ टाइममा बिहानको समय फुल खाना खानुहोस् है। फुल खाना भनेको टम्म पेट गरी खानुहोस्, नास्ता खानुहोस् या खाना खानुहोस् है, तपाईँ टम्म खानुहोस् है बिहानको टाइममा है तपाईँले। अनि तपाईँले दिउँसोको खाना अलिकति कम है, फुलभन्दा कम, थोरै कम खानुहोस् तपाईँले है। यो दैनिक रूपमा एक दिन मात्र होइन यो। फेरि तपाईँको इभिनिङ टाइम भनेको साँझको समयमा तपाईँको लाइट खाना है, एउटा ब्रेकफास्ट लाइट भनेको हलुका, जस्तो बिहान नास्ता खान्छौँ नि हो त्यत्तिकै खानु। साँझको समयमा हामी सुत्छौँ, काम गर्दैनौँ, त्यति हाम्रो एनर्जी हाम्रो खर्च भएको हुँदैन हाम्रो शरीरमा, सुत्ने बेला त्यति एनर्जी जाँदैन, किनभने दिउँसो हामी काम गर्छौँ, हिँड्छौँ, घुम्छौँ, बोल्छौँ, हाम्रो एनर्जीहरू त्यहाँ शक्ति प्रयोग भइरहेको हुन्छ होइन। त्यसले गर्दा हामीले बिहान टन्न खाने, दिउँसो अलिक कम खाने र साँझ नास्ता खाने गर्नु। धेरै व्यक्तिलाई नराम्रो लाग्न सक्छ, यो टिकाराम सरले के भनिराखेको छ भने म त टम्मै खाने। अब हाम्रो यहाँ पनि मैले देख्छु, अब साँझ झन् बिहानभन्दा टम्मै खाना खाएको देख्छु होइन, उहाँहरूको पेट भुँडीहरू सबै ठुलो देख्छौँ हामीले, यहाँबाट बनावटी नै फरक छ होइन। त्यसले गर्दा हामीलाई शरीरलाई हेल्दी बनाउन मद्दत गर्दैन यो होइन। तपाईँको फ्याट बढ्दै जान्छ, ओबेसिटी बढ्दै जान्छ, डिप्रेसन हुँदै जान्छ, विभिन्न किसिमको समस्या बढ्दै जान्छ यसले गर्दा है। त्यस कारणले मैले जुन तरिकाले मैले यो भने, यो मैले आफ्नो तरिकाले भनेको होइन, एउटा साइन्टिस्ट अनुसार अहिलेको वातावरण अनुसारको यो चाहिँ वैज्ञानिकहरूले यो निकालेको यो एउटा रिसर्चबाट हो यो। जसअनुसार बिहान टन्न खानुहोस्, दिउँसो अलिक कम, साँझ नास्ता खानु एकदम बेस्ट है। नास्ता भन्नाले हलुका खानु साँझ है, टम्म होइन हलुका खानु एकदम बेस्ट हुन्छ, डाइजेस्ट पनि हुन्छ, धेरै राम्रो हुन्छ है। र बिहान तपाईँले, र फेरि म नेक्स्टतिर जान चाहन्छु। अब यो तपाईँको अर्कोमा हेर्नुहुन्छ है, ड्रिङ्किङ अल्कोहल एक्सेसिभली भनेको छ होइन। यसमा के हो भन्दाखेरि अत्याधिक रक्सी पिउने बानी के, थोरै खाए पनि बल, धेरै खाए मल भने जस्तै यो पनि थोरै खाए पनि फाइदा होला, धेरै खाए पनि नोक्सान गर्छ होइन। यो पनि खाने चिज हो नि त, यो त नखाने चिज त होइन नि यो। तर यसमा चाहिँ विभिन्न किसिमका तपाईँको अब प्रोटेक्टिभ र कलरिङदेखि लिएर विभिन्न किसिमका केमिकलहरू हालिएको हुन्छ, जसले गर्दा होइन यो प्रायः जसो सबै व्यक्तिले अब कति व्यक्तिले मन पराउँछन्, कतिले मन पराउँदैनन्। तर हामीले चाहिँ यो चाहिँ हामीले अलिकति होइन खानै छोडिदिएपछि धेरै राम्रो कि यो ह्याबिट चेन्ज गर्यो भने यसमा लगानी गर्ने पैसाले डिएक्सन लगानी गर्नुहोस् त तपाईँको बडी कति राम्रो हुन्छ, तपाईँ कति हेल्दी बन्न सक्नुहुन्छ, तपाईँको होल फ्यामिलीलाई हेल्दी बनाउन सक्नुहुन्छ तपाईँले है। कति महँगो महँगो हुन्छ नि यिनी विदेशी ब्रान्डका रक्सीहरू हेर्नु त हामीले खाइरहेका छौँ होइन, हो कि होइन? त्यस कारणले अत्याधिक खाना पनि हामीलाई नोक्सान हुन्छ हाम्रो शरीरलाई, यसमा क्यान्सरको तत्त्वहरू हुन्छ, हाम्रो शरीरमा एसिडिटी बढ्छ यसले होइन, र तपाईँको प्रेसर बढ्छ, यस्तो किसिमको समस्याहरू आइरहन्छ है। अर्को तपाईँको ड्रिङ्किङ सफ्ट ड्रिङ्क एक्सेसली भनेको छ होइन, चिसो पेय पदार्थ अत्याधिक पिउने बानी। हामीले कोक, पेप्सी, पेन्टाहरू विभिन्न किसिमको डेली प्रयोग गर्ने मान्छे पनि देखेका छौँ हामीले यहाँ। र दैनिक रूपमा प्रयोग गर्ने गरी दुई पटक दिनमा तीन पटक पिउने व्यक्ति हुन्छन् होइन। र यो चाहिँ हाम्रो सफ्ट ड्रिङ्कहरू पनि हामीले धेरै पिउने बानी पनि हामीले छोड्नुपर्छ। कम गर्दै गर्दै हामीले यसलाई छोड्न पनि सक्छौँ। यसको सट्टामा हामीले डिएक्सनका मोरिन्जी जुसलाई मजाले बोतलमा हालेर राख्नु, फ्रिजमा राख्न सक्नुहुन्छ। चिसो खानेले, गरम खानेले गरम पानीमा घोलेर खान सक्नुहुन्छ, नर्मल पानीमा खानेले नर्मल पानी खान सक्नुहुन्छ। तपाईँको विभिन्न किसिमका जुसहरू छन्, पाइनएप्पल जुस छन्, तपाईँको के अरे मोरेन्ज जुस छ, रोसेली जुस छ होइन, विभिन्न किसिमका जुसहरू आएका छन्। तिनी जुसलाई पनि हामीले यसको सट्टामा प्रयोग गर्न सक्छौँ है। र यदि स्वस्थ बन्नु छ भने यिनी बानीलाई हामीले ह्याबिटलाई चेन्ज गर्नुपर्ने हुन्छ। यिनीहरूको विकल्प भनेको डिएक्सनदेखि हामीले खोज्नुपर्छ। हामीले सबै कुरा एभाइलेबल छन् आज हामीले है, कि हामी नबाँच्ने होइन नि त, बाँच्छौँ नि त होइन। छोड्दा पनि कतिपय लिडर्सहरूले होइन यो रक्सी पानी सुर्ती खैनी चुरोट छोडिसक्नु भएको छ है। यदि अझै पनि गर्दै हुनुहुन्छ भने तपाईँको इच्छा कुरा हो, हामीले भन्न त मिल्दैन। सकेसम्म तपाईँहरूले छोड्न सक्नुभयो भने धेरै राम्रो बेस्ट है। त्यो पैसा लगानी डिएक्सनमा गर्नु, अर्कै चिजबाट तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। जहाँ रक्सी तम्बाकु चुरोट पिउने बानी पनि हामीले बदलौँ। हामीले यो ह्याबिटले गर्दा हामी अस्वस्थ भइरहेका छौँ। एउटा खैनी खाने व्यक्ति देख्नुपर्छ, दाँत हेर्नु त्यस्तो भइरहेछ, अझै पनि खैनी खाइरहेको छ, यतापट्टि चुरोट पिइराखेको छ, मान्छेले खोक्दै गरेको छ, चुरोट खाँदै गरेको छ, तब पनि खाना छोड्दैन है। र भोलिको दिनमा यसले तपाईँको टिबी, क्यान्सर, कलेजो, तपाईँको अब कलेजोको सम्बन्धी समस्यादेखि लिएर दाँतको मुख सम्बन्धी क्यान्सर, अल्सरको समस्याहरू पनि आउन सक्छ। यसको कारण यो ह्याबिटलाई हामीले चेन्ज गर्न एकदम जरुरी छ है। किनभने सबै कुरा हाम्रो डिएक्सनमा छन्, त्यसलाई हामीले चेन्जिङ गरौँ, हामी प्राणलाई चेन्ज गर्नु पऱ्यो कि हामीले। We must sleep left side है। यो हामीले बायाँ कतिजनाले सुत्ने बेला कुन आसनमा सुत्नुहुन्छ भन्ने कुरा त हामीलाई जानकारी हुँदैन, त्यो कुरा तपाईँहरूलाई नै जानकारी हुन्छ है। त्यस कारणले यहाँ भनेको छ, माथि दिएको छ राइट साइड होइन, सुतिराखेको छ। राइट साइड भनेको तपाईँको दाहिने हाततिर तपाईँले यो टाउको लगाएर सुत्ने, सिरानी गरेर सुत्ने बानीलाई राइट साइड भन्ने गरिन्छ है। यहाँ तपाईँको यो तपाईँको अन्न नली छ है, यहाँ तपाईँको स्टोमक पेट छ, यहाँ ग्यास्ट्रिकको जुस भनेको रस छ यहाँ हेर्नुहोस् है। तपाईँ राइट साइडमा सुत्दाखेरि तपाईँको हेर्नु त यो ग्यासबाट सिधै तपाईँको मुखसम्म आइरहेको छ कि छैन?
भस्को आउने, उल्टी आउने, फुड पोइजन हुने, अनि मुख दुर्गन्ध हुने, अनि शरीरमा है टाउको दुख्ने, राति शरीरमा टेम्परेचर बढ्ने कारण भनेको यही हो होइन। राइट साइडतिर टाउको गर्दाखेरि, दाहिनेपट्टितिर टाउको कोल्टे परेर सुत्दाखेरि तपाईँको सिधा यहाँ तपाईँको यो रसहरू यहाँ ग्यास्ट्रिकको रसहरू यहाँ आइपुगेको छ, हेर्नु त सिधा तपाईँको मुखनिर आइपुगेको छ। हरि यो यहाँ नलीबाट देखाइएको छ भने तपाईँले लेफ्ट साइड भनेको तपाईँको बायाँ सिरानी भनेर यसरी है मलाई हेर्नुभएको छ, यसरी चाहिँ यो बायाँ सिरानी भनेको बायाँ हातलाई टाउको तल राखेर सुत्नुभयो, कोल्टे परेर सुत्नुभयो भने तपाईँको यो ग्यास्ट्रिक जुस चाहिँ तपाईँको तल ठिक्क त्यही आफ्नो लेभलमा रहन्छ र तपाईँको यो नलीबाट माथि यतातिर फोक्सो हुँदै माथि तपाईँको अन्न नली हुँदै मुखसम्म आउने समस्या हुँदैन, जसले गर्दा तपाईँलाई टाउको दुख्ने समस्या, तपाईँलाई चाहिँ उल्टी आउने समस्या, भोमिटिङ, फुड पोइजनको समस्याहरूदेखि विभिन्न किसिमको शरीरमा पाचन प्रणाली राम्रोसँग काम गर्ने क्षमता पनि लेफ्ट साइडतिर सुत्दाखेरि राम्रो हुन्छ है भनेर यहाँ चित्रबाट देखाइएको छ। त्यसकारण सबै व्यक्तिले चाहिँ सुत्ने बेला चाहिँ लेफ्ट साइड सुत्दाखेरि चाहिँ हाम्रो पाचन प्रणालीले राम्रो काम गर्छ भन्ने कुरा चाहिँ हामीले यस चित्रबाट हामीले बुझ्न सकिन्छ है। हामीले get your exercise every time है, हामीले एभ्री टाइम एक्सर्साइजहरू हामीलाई एकदम जरुरी छ आज, किनभने हरेक व्यक्तिले अहिलेको समयमा अल्छीपन बढिरहेको छ। अहिले अल्छी एक किलोमिटर हिँड्न पनि अल्छी। हिजोको दिनमा हामी 14-15 किलोमिटर साइकलमा जाने गर्थ्यौँ, बजार टाढा पर्थ्यो, गाडीहरूको बाटो थिएन त्यति बेला है, र हिँडेर जानु पर्थ्यो। हामी गाउँको मिलहरू धानहरू बोक्ने यतातिर हिँडेरै बोक्ने गर्थ्यौँ। आज चाहिँ हामीलाई साइकलमा, मोटरसाइकलमा, ट्र्याक्टरमा हामीलाई 100 मिटर हिँड्न पनि हामीलाई गाह्रो हुन्छ आज। त्यही कारणले आज हामी यो अवस्थामा पुगेका छौँ। दिनदिनौँ हामी रोगबाट ग्रसित भइरहेका छौँ हामीहरू होइन, किनभने अलिकति हिँड्दाखेरि शरीरको एक्टिभिटी बढ्छ, शरीरको नसाहरू, तन्तुहरू, अङ्गहरूमा एकदम राम्रो सञ्चार, रक्त सञ्चार हुन्छ, अक्सिजन पुग्ने ठाउँमा अक्सिजन पुग्छ। भनेपछि हामीले एभ्री टाइम एक्सर्साइज गर्न सक्नुपर्छ। हामीले हप्तामा 5 दिन गर्नु, 6 दिन गर्नु, 7 दिन गर्नु, तपाईँको म्याक्सिमम् तपाईँले आधा घन्टादेखि लिएर 1 घन्टासम्म तपाईँले एक्सर्साइज गर्नुभयो भने तपाईँको शरीरलाई चाहिँ धेरै राम्रो हुन्छ। तपाईँले विभिन्न किसिमको रोगबाट पनि इम्ब्यालेन्स हुनबाट पनि बच्न सक्नुहुन्छ है। गेट your meditation always है। मेडिटेसन भनेको एउटा एकदम यो के अरे योगहरू हुन्छ हामीसँग होइन। मेडिटेसन भनेको एउटा हामीले बुझ्नुपर्ने कुरा, यो पनि एकदम जरुरी छ होइन। र मैले पनि त्यति गरेको छैन। मैले यहाँबाट तर मैले हाम्रो तारा सरको मिटिङबाट हाम्रो गोल्ड डायमन्ड सरले आउनुहुन्छ होइन, बिहिबार दिन मैले चाहिँ शून्य होइन, शून्य मेडिटेसन तपाईँको 920 देखि लिएर दुई तिनवटा मैले चाहिँ अलिकति सुरु गर्दैछु मैले पनि त्यसमा पनि होइन। र यो मेडिटेसन भनेको धेरै राम्रो, हाम्रो दिमाग र हाम्रो मस्तिष्कको सम्बन्धलाई जोड्नु एउटा होइन, हाम्रो एउटा आकाशको एउटा स्काई जस्तै एउटा शून्यमा राख्नु, हाम्रो दिमागमा टेन्सन, पीडाहरू, विभिन्न किसिमका डिप्रेसन जाने समस्या, चिन्तामुक्त गर्ने होइन, शरीरलाई स्वस्थ बनाउने, हेल्दी बनाउने र हाम्रो शरीरको जुन तन्तुहरू छन् हाम्रो शरीरको होइन, तिनीहरूलाई चाहिँ एकदम एक्टिभ बनाउने काम चाहिँ शून्य मेडिटेसनले गर्छ है। हाम्रो शरीरको यस्तो यस्तो भाग छ जहाँ हामीले काम गर्दा पनि तिनी चल्दैनन्, कुनै कुनै भाग होइन, जसलाई एकदम रनिङ गरेर उफ्रिनु पर्ने, दौड्नु पर्ने, अब योगासनहरू गर्नुपर्ने, जसले गर्दा मात्रै त्यहाँ एक्सर्साइज पुगेको हुन्छ। कोही कोही यस्तो यस्तो भाग हुन्छन्, त्यस्तो ठाउँमा पनि शून्य मेडिटेसनले पनि धेरै राम्रो काम। शून्य मेडिटेसन पनि धेरै प्रकारका हुन्छन्, त्यसलाई पनि आफ्नो इच्छा चाहे अनुसार हामीले सिकेर अगाडि बढ्न सक्छौँ होइन। यदि तपाईँहरूले यसबाट तारा सरको युट्युब च्यानल पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि पाउनुहुन्छ। शून्य मेडिटेसन युट्युब च्यानल पनि मिल्छ। हामीले पनि यसबाट पनि धेरै हाम्रो शरीरको लागि, स्वस्थ शरीरको लागि होइन, र हाम्रो माइन्ड एउटा मस्तिष्कलाई फ्रेस गर्नको लागि होइन, र हाम्रो मस्तिष्क र हाम्रो हृदयको जुन उसलाई चाहिँ जोड्ने हो, तोड्ने होइन, त्यसलाई चाहिँ जोड्नको लागि होइन, र त्यसलाई स्वस्थ बनाउनको लागि पनि यो एकदम महत्त्वपूर्ण हुन्छ शून्य मेडिटेसन भनेको होइन। र अर्को do not sitting too much भनेको धेरै बसिरहने बानी पनि राम्रो होइन कि दिनभरि बसेको छ बसेको छ, कहीँ उठ्न पनि जाँदैन, बाहिर पनि जाँदैन है, टोइलेट लाग्यो पनि जाँदैन, तर बसेको छ बसेको छ, मोबाइल हेरेछ दिनभरि, आज टिभी हेरिराखेको छ, इन्टरनेट हेरिराखेको छ, यस्तो बानी छ भने त्याग्नु। हाम्रो शरीरलाई पनि अलिकति एक्सर्साइज गर्नु, शरीरलाई एक्टिभ गर्नुहोस् है, यो बानी पनि त्याग्नु होला। यताउता दायाँ बायाँ घुम्नुहोस्, वरपर भेट गर्नुहोस् मान्छेसँग होइन। मोस्ट अफ टाइम टाइमलाई बर्बाद नगरौँ। हामी विभिन्न किसिमको समय हेरेर टिभी, दिनभरि टिभी हेरेर हामीले होइन, र दिनभरि घुमेर दिनभरि त्यो मार्केट बसेर त्यो मान्छेहरू हेरेर बिताउने मान्छे धेरै हुन्छन्। समुद्रको ढिकमा बसेर दिनभरि त्यो गफ गरेर बस्ने मान्छे पनि धेरै हुन्छन्। एउटा आफ्नो आफ्नो इन्जोय हो होइन, आफ्नो आफ्नो टाइम एउटा इन्भेस्ट हो। तर चाहिँ हामीले एउटा राम्रो कुरामा डिएक्सनमा लागेको व्यक्तिहरूले डिएक्सन सम्बन्धीमा चाहिँ समय बिताउन, हामीले त्यति समय बिताइदियो भने हामीले कहाँ पुग्छौँ होला, हामीले के के प्राप्त गर्न सक्छौँ होला, यो त हामीले बुझ्नुपर्छ नि त है। त्यही भएर टाइम एकदम महत्त्वपूर्ण छ, टाइमलाई हामीले बर्बाद गर्नु हुँदैन है। टाइम एकदम महत्त्वपूर्ण भएको कारणले चाहिँ हामी टाइमलाई चाहिँ सदैव प्रयोग गरेर डिएक्सन सिस्टममा, आफ्ना टिममा, आफ्ना अपलाइनहरू, मिटिङहरूमा, सेमिनार, वेबिनारमा हामीले प्रयोग गर्नुपर्छ है। अन अदर सोसियल मिडिया भने मैले अघि भनिसकेँ, सोसियल मिडिया त धेरै छन् हामीसँग, युट्युब च्यानल छ, फेसबुक छ, हामीसँग इमो छ, वाट्सएप छ, टिकटक छ होइन, विभिन्न किसिमका ट्विटरहरू छन्। यो सबै कुराहरू, इन्टरनेटहरू छन्। यिनी सबै कुराहरू के हो भने सोसियल मिडिया है। र हामीले अहिलेको डिजिटल मिडियाबाट चाहिँ हामीले धेरै यदि चाहियो भने हामीले राम्रो बिजनेस गर्न सक्छौँ। तर हामीले ह्याबिट यस्तो छ कि तपाईँ हामीसँग कसैको कि दिनभरि युट्युब हेरेर टाइम बिताउने तर डिएक्सन एउटा भिडियो हेरेर टाइम नहुने, यदि त्यस्तो हुनु छ भने तपाईँ जीवनमा कहिले पनि सफल हुन सक्नुहुन्न र तपाईँ डिएक्सनमा सिस्टम पनि तपाईँको अगाडि जान सक्दैन, तपाईँ जहाँ हुनुहुन्छ त्यही नै हुनुहुन्छ है। त्यस कारणले तपाईँले फेसबुकतिर पनि दिनभरि समय दिनुहुन्छ भने त्यो पनि तपाईँले बानीलाई त्याग्नुहोस्, हेर्नुहोला, तर चाहिने लिमिटमा लाइक कमेन्ट गरिदिने होइन, अरू पनि गर्नुपर्छ, अरूले पनि हाम्रो गरेका हुन्छन् होइन। र केही मेसेजहरू दिनुपर्ने हुन्छ आफ्नो टिमहरूलाई, अरू नयाँहरू आफन्तहरूलाई बात कुराकानी गर्नुपर्ने हुन्छ, यसमा पनि हामीले इन्भेस्ट गर्नुपर्छ। तर दिनभरि त्यो खोजी खोजी मान्छे को राम्रो छ, को केटा राम्रो छ, को केटी राम्रो छ, कसलाई बोलाउने होला, कोसँग कुरा गर्ने होला, यस्तो खालको चाहिँ इन्भेस्ट समय चाहिँ टाइम बर्बाद गर्ने बानी छ भने हामीले त्याग्नुपर्छ, किनभने हामी स्वस्थ हुन सक्दैनौँ है। र अर्को कुरा हामीले चाहिँ यो सोसियल मिडियाबाट चाहिँ त्यस्तो दिनभरि हामीले टाइम बर्बाद गर्ने बानी छ भने त्यसलाई त्यागेर डिएक्सनमा हामीले चेन्ज गरौँ हामीले होइन। यो बानीलाई चाहिँ हामीले ह्याबिटलाई चेन्ज गरेर डिएक्सनको यतिकै समय दिनुहोस् त, तपाईँले आधा समय मात्रै दिनुहोस् त, तपाईँलाई आज तपाईँले के कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, तपाईँको भविष्य के हुन्छ, यो कुरा तपाईँले आफै नै तपाईँले बुझ्न सक्नुहुन्छ है। किनभने जसले गर्छ उसलाई थाहा हुन्छ होइन, जसले बहकार्छ उसले हात चाल्छ र उसैलाई थाहा हुन्छ होइन। अचानकको पिर अचानकलाई थाहा हुन्छ, अरूलाई थाहा हुन्छ। त्यसकारण तपाईँले गर्नुभयो तपाईँलाई थाहा हुन्छ। तपाईँले यो डिजिटल मिडियामा टाइम बर्बाद गरिराख्नु भएको छ भने, धेरै टाइम इन्भेस्ट गर्नुभएको छ, खर्च गर्नुभएको छ भने अलिकति कम गर्नु, बन्द त नगर्नु होला है। फेरि मैले बन्द गर्नु भन्ने होइन तपाईँहरूलाई, तपाईँले पनि हेर्नुहोस्, मैले पनि हेर्छु, तर कम आधा समय हेर्नुहोस्, आधा समय यो तपाईँले डिएक्सनलाई दिनुहोस्, मैले भन्नु खोजेको है। Learn about the DXN system by digital मिडियाबाट, digital मिडियाबाट हामीले के कुरा सिक्ने? About the DXN marketing, DXN product knowledge, DXN profile, डिएक्सनको motivation, डिएक्सनको के अरे लिडरसिप प्रोग्राम, बिजनेस प्रोग्राम होइन, हरेक प्लान, हरेक योजनाहरू, हरेक भिडियोहरू हामीले अध्ययन गर्नु पर्यो, सुन्नु पर्यो। यो चाहिँ आउनु भएको छैन उहाँले भिडियो हेर्न सक्नुहुन्छ। अहिले त भिडियो त कहाँ हेर्नुहुन्छ र, धेरै जस्तो व्यक्तिले हामीले चेक गरेका छौँ युट्युबमा, हामीले मेहनत गरेर भिडियो तपाईँहरूको लागि राम्रो बनाइदिएको हुन्छौँ, तपाईँहरूले चाहिँ लाइक गरेर मात्रै जानुहुन्छ है, एक मिनट पनि हेर्नु भएको हुँदैन कति। यो बानी त्याग्नुहोस्। मैले मेरो भिडियो भनेको होइन, चाहे तपाईँ तारा सरको, चाहे मेरो, चाहे तपाईँ गुप्ता चामलिङ राईको, चाहे प्रमोद तामाङको, चाहे धेरै हाम्रो के अरे मलेसियाबाट सरहरू हुन्छ होइन, हरेक सरहरूको भिडियोहरू तपाईँले पहिला हेर्नुहोस् अनि बल्ल सेयर गर्नुहोस् है। नहेरिकन सेयर गर्ने काम नगर्नु र त्यसलाई नहेरेर बरु त्यो लाइक कमेन्ट गर्ने काम पनि गर्नु हुँदैन है। लाइक कमेन्ट त गरिदियो तर त्यहाँ वाच टाइम हुँदैन, हेरेको हुँदैन मान्छेले। यसको मतलब यो हो कि तपाईँहरूले त्यो चाहना रहन्छ भन्ने कुरा हुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। कसैको पनि भिडियो फुल रूपमा हेर्नुहोस् तपाईँले है। त्यस कारणले यो कुराहरू यस्तो बानी छ भने त्याग्नुहोस् है। त्यही भएर फेसबुकमा पनि एउटा कसैले राम्रो एउटा डिएक्सन सम्बन्धी, बिजनेस सम्बन्धी एउटा टुक्का हालिदियो भने ओहो धेरै राम्रो, भेरी फाइन, भेरी नाइस भन्ने खालको धेरै कमेन्ट आउँछन्, तर त्यो पुरै पढेको हुँदैन। हुन्छ कसैले? हुँदैन पढेको। किन?
उसले माथिको हेडिङ हेर्छ, त्यस मान्छेको अनुहार हेर्छ को रहेछ भनेर लिडर, उसलाई मन पर्ने लिडर छ भने उसले गरिदिन्छ, मन परेन भने उसले ब्याक गर्दै फरवर्ड गर्दै जान्छ है। यो बानी छ भने त्याग्नु। डिएक्सनको फेसबुकबाट पनि इम्पोर्टेन्ट पोस्टरहरू छ भने निकाल्नु, त्यसलाई कपी गरेर निकाल्नु, स्क्रिनसट गरेर निकाल्नु, स्लाइड बनाउनु, अगाडि बढ्नु। हरेक लिडरले हालेका हुन्छन्। एउटा उखानको टुक्कालाई तपाईँले वर्णन गर्न सक्नुहुन्छ नि। यो बानी पनि कपी पेस्ट बानी पनि हामीले गर्नुपर्छ है। अर्को कुरा इमो, तपाईँको वाट्सएप के अरे मेसेन्जरबाट दिनभरि त्यो कुरा गरेर टाइम बिताउने होइन हामी है। दिनभरि कुरा जति गरे पनि मान्छेलाई पुग्दैन है। पैसा पनि जति कमायो भने मान्छेलाई पुग्दैन, कुरा पनि कहिले पनि पुग्दैन मान्छेलाई है। त्यस कारणले लिमिट रूपमा हामीले डिएक्सनमा लाग्नु हुने आदरणीय ग्रेट लिडर सरहरू, मिस म्याडमहरूले सबैजनाले भोलिको दिनमा हामीले डिएक्सनबाट केही स्वास्थ्य समृद्धि, खुसी र एउटा स्वतन्त्र जीवनशैलीको लागि राम्रो एउटा शिक्षा दिशा एजुकेसनको साथमा राम्रो सिस्टम बनाउन पाऊँ भनेर हामीले यसमा चाहिँ हामीले मेहनत गर्ने, यसमा है, यसमा खर्च गर्ने हामीले। Attend DXN meeting when you have time. यदि तपाईँसँग टाइम छ भने मिटिङमा एटेन्ड हुनुहोस्। यो मिटिङमा एटेन्ड हुन सक्नुहुन्छ। बिहानको मिटिङ छ तपाईँको होइन, नेपालबाट हुन्छ, रियादबाट चल्छ हाम्रो, त्यसपछि इन्डियाबाट चल्छ दिउँसो, फेरि तपाईँको मलेसियाबाट चल्छ होइन, त्यसै गरी फेरि साँझ तारा सरको चल्छ। यसरी मिटिङ चलिरहेको छ है। हामीलाई नाइट ड्युटी छ भने डे, डे ड्युटी छ भने नाइट, तपाईँको समय अनुकूल जब तपाईँलाई टाइम मिल्छ अनि तपाईँले मिटिङमा एटेन्ड हुनु, किनभने त्यो मिटिङ तपाईँ हाम्रो लागि हो। Don't forget your sponsor or upline है। आफ्नो स्पोन्सर र अपलाइनहरूलाई कहिले पनि नभुल्नु। तपाईँलाई जिन्दगीको एउटा सफलताको बाटो दिलाउने, तपाईँलाई एउटा सुनौलो एउटा के अरे फ्युचर भविष्यको लागि बाटो देखाउनु भने स्पोन्सर अपलाइनलाई नभुल्नुहोस्। मिटिङमा भन्नै पर्छ भन्ने छैन, मनबाट सम्झिनुहोस् मेरो अपलाइन यो हो, फलाना फलाना हो भनेर है। अब मेरो अपलाइन हुन्छ धर्मप्रसाद खत्री हुन्छ, डबल डायमन्ड नेपालबाट हुनुहुन्छ है। र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र साथै जति पनि यहाँ ग्रेट लिडरहरू सबैलाई धन्यवाद छ है। आज अहिले त यो के अरे हाम्रो मिटिङ भनेको एउटा जुम अनलाइन मिटिङ भएको हुनाले एउटा हामीले सबैलाई बराबरी एउटा गुरु मान्नु पर्ने हुन्छ, आफ्नो टिमलाई मात्रै छुट्याउनु मिल्दैन। त्यही भएर हामीले सम्पूर्णलाई एकमुष्टमा धन्यवाद दिनुपर्ने हुन्छ है। तपाईँ हामीले जसले प्लेटफर्ममा ल्यायो। Follow up the DXN product and about health. DXN product चाहिँ यति राम्रो प्रोडक्ट हो, अर्ग्यानिक तरिकाले उत्पादन गरेको जडीबुटीको राजा हो एउटा होइन। रातो च्याउको धुलो आज जुन कुराहरू एउटा मेडिसिनले सम्भव नभएको कुरा एउटा यो वैकल्पिक तरिकाबाट पनि हाम्रो डिएक्सन कम्पनीको प्रोडक्टले चाहिँ ज्ञानोदरमा राम्रो काम गरेको हुनाले यसलाई चाहिँ हामीले यसको बारे चाहिँ हामीले फलोअप गरौँ। धेरै व्यक्तिले बानी चाहिँ फलोअपै गर्नुहुन्न, उहाँले कुनै बुझ्नै चाहनुहुन्न, यसले बुझेर के गर्नु, म यो खाएर के गर्नु भन्ने खालको डिएक्सनमा लागेर पनि क्वेसनहरू आइरहेको हुन्छ। हामीले यो बुझ्नुपर्ने कुरा यो है, फलो गरौँ प्रोडक्टलाई र आफ्नो हेल्थको बारेमा। आज हाम्रो हेल्थ खराब भयो भने तपाईँले जिन्दगीभरि कमाएको पैसाले पुग्दैन तपाईँलाई, मलाई पनि पुग्दैन, तपाईँलाई पनि पुग्दैन है। र हाम्रो राम्रो खाना पाउँदैन हामी, त्यस कारणले यो राम्रो खाना हो भनेर हामीले दैनिक रूपमा प्रयोग गर्नुपर्छ। त्यस्तो ठग्ने झुट बोल्ने बानी छ भने त्याग्नु होला त्यो है। अर्को महत्त्वपूर्ण कुरा best time to drink water भनेको पानी पिउने तरिका पनि हुन्छ नि। हामीले बिहान 1 लिटर पानी खाएर दिनभरि नखाएर हुन्छ? हुँदैन। हामीलाई पानी नियमित रूपमा चाहिन्छ हामीलाई। अब drink water every time, every time तपाईँले 1 आवर 2 आवरमा जति हुन्छ तपाईँले 1 आवरमा हाफ एन आवर टाइममा तपाईँले ड्रिङ्किङ वाटर पिउन सक्नुहुन्छ, कुनै नोक्सान गर्दैन। पानी हाम्रो शरीरमा तपाईँको 70% हाम्रो शरीरमा पानी, हाम्रो शरीरलाई पानी चाहिन्छ। हेर्नुहोस् त, अब 70% हाम्रो शरीरलाई पानी चाहिन्छ भने हेर्नुहोस् त, यहाँ हरियो रङ्गी चङ्गी छ, तर यसमा चाहिँ अर्ग्यानिक लेखिएको छ है। कहीँ कहीँ त अर्ग्यानिक लेखिएको हुन्छ, तपाईँले हेर्नुभयो भने इन्टरनेटमा अर्ग्यानिक हुँदैन यो अहिले। किन हुँदैन भन्दाखेरि हाम्रो खेतबारीबाट नै अहिले गाई बस्तुहरू पाल्न छोड्यो, गोबर नै छैन अहिले, मल नै छैन। नेपालमा त सरकारले मल प्राप्त गरेन भनेर त कति सांसद भवन नै कुरा आइरहेको छ होइन, भने मल नै हामीले प्राप्त गरेको छैन भन्ने गाउँघरमा पनि अहिले त्यस्तै कुरा आइरहेको छ भने त्यो रासायनिक मल नहालिकन चाहिँ हामीले यो उत्पादन गर्न सक्दैनौँ हामीले है। रासायनिक मल हामीले नहालेर यो उत्पादन गर्न सक्दैनौँ। उत्पादन भए पनि यसलाई चाहिँ विभिन्न किसिमको स्प्रे, यसलाई मोड त्यसको चाहिँ साइज बढाउने, छिटो यसलाई चाहिँ धेरै मात्रामा फर्ने हाइब्रिडको बिउहरू होइन। पहिला चाहिँ 3 महिना लाग्थ्यो भने अहिले 1 महिनामा त्यति बराबर हुने होइन। कलरिङ गर्ने विभिन्न किसिमका फ्याक्ट्रीहरू आएका छन् अहिले, लेमिनेसन गर्ने प्लास्टिकबाट एप्पलहरूमा होइन, देखि बैगनहरूदेखि लिएर हरेक फलफुलहरूमा रङ रङ लगाउने, कलरिङ गर्ने यस्ता खालका फलफुलहरू अहिले हामीले यहाँ देखिरहेका छौँ। तर यो अर्ग्यानिक हो त हामीले होइन, हामीले तर हामी खाने बाध्य छौँ। तर यसलाई चाहिँ हामीले चेन्ज गर्ने कोसिस गर्नुपर्छ हामीले है। यहाँ हेर्न सक्नुहुन्छ, make sure you chew your food well भनेको के हो भने तपाईँले खाना खाने बेला चपाएर खानुहुन्छ, हरेक चिज राम्रोसँग चपाएर खानुभयो भने तपाईँको शरीरले एउटा खानालाई डाइजेस्ट गर्नको लागि अलिक कडा माछा मासुहरू यिनीहरू कडा के अरे खानेकुरा दालहरू भनेको अलिकति 8देखि लिएर 12-13 घन्टा यसको पचाउनको लागि डाइजेस्ट सिस्टमले काम गर्छ भने अरूलाई 6देखि 7 घन्टासम्म यसले राम्रोसँग डाइजेस्ट सिस्टमले काम गर्छ। हल्का चिजलाई 3देखि 4 घन्टामा काम गर्छ भनेपछि हामीले चपाएर खायो भने छिटो अझै त्योभन्दा कम समयमा काम गर्छ है। इक्जाम्पल लागि मैले अहिले 7 बजे खाना खाएँ भने मैले बिहानको 7 बजीसम्म मेरो छुट्टीको दिनमा चाहिँ अब 16-17 घन्टा त सुतेकै हुन्छन्, किनभने 12 घन्टा त 10 घन्टा त अब बिहानसम्म सुतेकै हुन्छन्, त्यसपछि फेरि दिउँसो पनि सुतेकै हुन्छन् कति मान्छेहरू 5-6 घन्टा है। तर चाहिँ हामीले सुत्ने समय भनेको 6देखि 8 घन्टा हामीले, म 12 बजी सुत्छु भने राति 6 बजी उठ्छु, मेरो टाइमिङ भनेको त्यो है। इक्जाम्पल अहिले मैले पहिला 10 बजी सुत्ने गर्थेँ, तर डिएक्सन लागेदेखि पनि 2 घन्टा मैले अझै टाइम दिएको छु। मसँग टाइम कमी छ, म दिउँसो सुत्दिनँ है। पहिला के हुन्थ्यो भने काम हुन्थेन, दिउँसो सुत्न मन लाग्थ्यो डिएक्सन लाग्नुभन्दा अगाडि होइन। तर अहिले के छ भन्दाखेरि मलाई समय अपुग छ, मलाई केही गर्नु छ, केही बानी व्यवहार सुधार्नु छ, अगाडि बढ्नु छ, सफल लिडर बन्नु छ, म मात्र होइन तपाईँहरू पनि। त्यसकारण चाहिँ हामीले सुत्ने समय चाहिँ 6देखि 8 घन्टा राख्नु। मलाई 5 घन्टामा पनि मेरो निद मजाले पुग्छ है, टक्सिन आउँदैन, किनभने मैले नियमित रूपमा डिएक्सन प्रयोग गरिरहेको छु, जसले ती टक्सिन आउँदैन, तपाईँको सुतौ सुतौ लाग्दैन, अल्छी पनि लाग्दैन, आँखा पोल्दैन है। यो कुरा हामीले बुझ्नुपर्छ है। Stock up on healthy food है। हेल्दी फुडलाई चाहिँ हामीले स्टक गरौँ। हेल्दी फुड भनेको के हो त? हेल्दी फुड भनेको हाम्रो डिएक्सनको प्रोडक्टहरू छन् हामीसँग विभिन्न किसिमका। तपाईँ हाम्रो घरमा करेसा बारीहरू लगाएका छौँ भने तिनी पनि हुन्छन्, अब बजारबाट आएका छन् सामान पनि स्टोरेज गर्नु पर्यो होइन। त्यसरी हामीले स्टक गर्नु पर्यो आफ्नो शरीरको लागि। हामीलाई हरेक चाहिँ यो कार्बोहाइड्रेट, प्रोटिन, तपाईँको के अरे विभिन्न किसिमका भिटामिनहरू हामीलाई चाहिन्छ होइन। यिनी भिटामिनहरूको लागि चाहिँ हामीले खानेकुराहरू सधैँ नपाउला, कोही विकट ठाउँमा चाहिँ सागसब्जी पाउँदैन, जसले गर्दा हामीले चाहिँ यहाँ सागसब्जी पाउँदैन, हामी अलिकति यहाँ अलिकति टाढा ठाउँमा छौँ, सिटी बालुवा एरिया, जङ्गल एरियातिर, जसले गर्दा हामीले स्टोरेज गर्नुपर्ने हुन्छ हाम्रो खानेकुराहरू, टमाटरहरू, सब्जीहरू होइन, सबै कुरा स्टोरेज गर्नुपर्ने हुन्छ है। Eat carb every day, carbohydrate daily खाउँ हामीले। कार्बोहाइड्रेट हाम्रो शरीरको लागि एकदम महत्त्वपूर्ण हुन्छ। यो कार्बोहाइड्रेट पनि फलफुलहरूबाट खानेकुराबाट नै आउने गर्छ, यसलाई हामीले सधैँ खानेकुरा गरौँ, खाने गरौँ। च्यालेन्ज your self, हामीले च्यालेन्ज हामीले आफै दिनु पर्यो, अरूले दिने होइन। हाम्रो शरीरको लागि, हाम्रो बानी व्यवहार चेन्ज गर्नको लागि, हाम्रो ह्याबिट परिवर्तन गर्नको लागि, हाम्रो ब्रान्ड चेन्ज गर्नको लागि च्यालेन्ज त आफै गर्नु पर्यो, तपाईँ आफै गर्नु पर्यो, म आफै गर्नु पर्यो। अरूले आएर गरिदिनु होइन, कसैले अरूले आएर तपाईँले सफल बनाइदिनु होइन है। त्यसकारण हरेक कुरा चाहिँ हामीले एकदम बुझ्न जरुरी छ। अब आयो blood pressure chart according to age है। हाम्रो यो ब्लड प्रेसरको पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। तपाईँ बिरामी नभए पनि तपाईँले यो चेकअप गर्नुभयो भने तपाईँ राम्रो हुन्छ। डिएक्सन व्यक्तिले पनि हर 2-3 महिनामा गएर चेकअप गर्नु, तपाईँले खाएको प्रडक्टले कतिको राम्रो काम गर्यो, कतिको इफेक्ट गरेको छ है, त्यसले तपाईँको के कमी कमजोरी भयो त्यस कुरा चाहिँ डोज बढाउनु पर्ने हो कि होइन, प्रेसर बढी छ कि कम छ कि त्यसलाई हेर्न सकिन्छ। तपाईँले त्यो अनुसार तपाईँको डाइटिङ गर्न सक्नुहुन्छ है, त्यो अनुसार तपाईँले खानालाई परिवर्तन गर्न सक्नुहुन्छ है। हरेक समयमा समसामयिक शरीरको प्रेसर जाँच गरौँ, जसले गर्दा अरू समस्यालाई कन्ट्रोल गर्न मद्दत गर्छ। यदि ब्लड प्रेसर लो र हाई भयो भने यसले अरू रोगलाई निम्त्याउँछ भन्ने कुरा त हामीले बुझेका छौँ सबैजनाले होइन। ब्लड प्रेसरको माध्यमले धेरै रोगहरू निक्लिने गर्छ, अरूले सहायता पाउँछ यसबाट है। किनभने ग्यास्ट्रिक हुनलाई पनि ब्लड प्रेसर हाई नभइकन हुँदैन है। अनि तपाईँको प्रेसर पनि यो प्रेसर भइहाल्यो, अरू तपाईँको पाइल्सहरूदेखि लिएर तपाईँ ग्यास्ट्रिकदेखि लिएर यिनी सबै कुराहरूलाई अगाडि बढ्नको लागि प्रेसरको सहायता चाहिन्छ। प्रेसर छैन भने यिनीहरूलाई अगाडि बढ्न गाह्रो हुन्छ। त्यसकारण ब्लड प्रेसर हाई पनि जान दिनु हुँदैन, लो पनि जान दिनु हुँदैन हामीले है। किनभने हेर्न सक्नुहुन्छ यहाँ 1 वर्षदेखि लिएर 60 वर्षसम्मको यहाँ एज भनेको उमेर देखिएको छ। यतापट्टि बिचमा मिनिमम अनि तपाईँको नर्मल अनि म्याक्सिमम छ है। तपाईँको 1 वर्षदेखि 12 महिनाको बच्चालाई मिनिमल 75देखि 50 हुनु पर्यो, तपाईँको 75 तपाईँको ब्लड प्रेसर हाई हुनु पर्यो, 50 लो हुनु पर्यो। नर्मलमा 90देखि 60 हुनु पर्यो, हाई भनेको 110देखि 75। अब यो कुरा यो तपाईँले हेर्न सक्नुहुन्छ, मैले सबै बताउन पनि धेरै समय लाग्न सक्छ होइन। इक्जाम्पल अब यहाँ तपाईँको 40 छ होइन, अब मेरो कुरा गरौँ अब 40देखि अब माथिको आउँछ मेरो होइन, 40देखि 44 वर्षसम्म तपाईँको मिनिमल तपाईँको 112देखि हुन्छ, लो ब्लड प्रेसर 79 हुन्छ होइन। अनि यसमा तपाईँ हाम्रो नर्मल कति हुनुपर्छ, 125, अनि के अरे हाईमा 125 हुनु पर्यो, लोमा चाहिँ 83 हुनु पर्यो है। अनि तपाईँको हाईमा 137 अनि लोमा तपाईँको 83 87 भए पनि यो बढ्यो अलिकति, 120 भन्दा बढी हाम्रो हाई ब्लड प्रेसर हुन्छ है तपाईँ हाम्रो। त्यस्तै गरी तपाईँको 80देखि तपाईँको माथि पनि तपाईँको लो ब्लड प्रेसर हुन्छ है तपाईँको। त्यसकारण यो ब्लड प्रेसरलाई कन्ट्रोल गर्नको लागि हामीसँग यो डिजिटल मेसिन छ, यो ल्याउन सकिन्छ है। हामीले अहिले आफै किन्न सकिन्छ, डक्टरको आवश्यकता पर्दैन। यो चाहिँ एउटा डिजिटल मेसिन आएको छ जसले प्रेसर चेक गर्छ। लो यसमा हाई प्रेसर हुन्छ, लो प्रेसर हुन्छ, अनि यो पल्स हुन्छ नाडीको। हाम्रो यहाँ साथीले पनि अफिसबाट लिएर आएको थियो, उहाँसँग छ एउटा होइन, मैले अस्ति हेरेको थिएँ यहाँ। जसले तपाईँले आफ्नो मापदण्ड हेर्न सक्नुहुन्छ है। यो ब्लड प्रेसर चाहिँ कन्ट्रोल गर्नको लागि हामीलाई एक्सर्साइजको मात्रा पनि चाहिन्छ। यो ब्लड प्रेसर कम तपाईँले बढी हुनुमा हाम्रो एउटा ह्याबिटको कारण हो। जे पाए त्यो खाइदिने, चुरोट पनि खाएको छ, गाँजा पनि खाएको छ, के अरे सुर्ती पनि खाएको छ होइन, अनि माछा मासु पनि खाएको छ, रक्सी पनि खाएको छ, सबै खाएको छ है। अनि त्यो प्रेसर नबढेर के हुन्छ है। अनि शरीरको मापदण्ड 100 pH ब्यालेन्सको डाइट चाहिन्छ हाम्रो शरीरलाई। 80% भेजिटेरियन र 20% तपाईँको अल्कलाइन के अरे एसिडिक फुड चाहिन्छ भन्ने कुरा सबैलाई जानकारी हुँदाहुँदै पनि 70% 80% हामीले माछा मासुहरू खाइदिन्छौँ, अरू विभिन्न किसिमका खाइदिन्छौँ, पेय पदार्थहरू खाइदिन्छौँ, जसले गर्दा हाम्रो शरीर इम्ब्यालेन्स हुन्छ। मसरुम त खानुहुन्छ, मोरेन्जी खानुहुन्छ, तर यतातिर बढाइदिनुहुन्छ के त्यो अरू कुराहरू, जसले गर्दा सर मैले त मसरुम पनि खाइरहेको छु, मोरेन्जी पनि खाइरहेको छु, ब्ल्याक कफी पनि खाइरहेको छु, तपाईँले भने जस्तै ठिक भएन त मलाई भन्नुहुन्छ। तर तपाईँले रक्सी खाएको, जाँड खाएको, रक्सी खाएको, सफ्ट ड्रिङ्क खाएको भन्नुभयो त भएन, त्यो कुरा लुकाउनु भयो, त्यो तपाईँको गल्ती हो है। तपाईँले खानुभएको छ भने भन्नुहोस् मैले खाएको छु, मलाई ठिक भएन भनेर, तर डिएक्सनको कम्पनीको प्रोडक्टलाई दोष दिन मिल्दैन काम गरेन भनेर। किनभने हामीले पनि आफै प्रयोग गरेका छौँ, मलाई पनि प्रेसर भएको थियो, मलाई पनि ग्यास्ट्रिक अल्सर भएको थियो र सबै कुरा मैले यही प्रोडक्टबाट नै ठिक गरेको है। तपाईँहरूले पनि कतिपयजना लिडर्सहरू पनि यही प्रोडक्टबाट सफल भएर अगाडि बढिराख्नु भएको छ है, उहाँहरूलाई पनि ज्ञान छँदैछ। यो हामीले यो सबै कुरा हामीले ह्याबिटहरू चेन्ज गर्नुपर्ने हुन्छ हामीले। अर्को कुरा checkup blood sugar level every time, यो पनि एउटा मेसिन छ, तपाईँले आफै किन्न सक्नुहुन्छ है। 100देखि लिएर 150 200 रियालमा पर्छ। यो भनेको एउटा तपाईँको एउटा लो प्राइसको एउटा हो। हामीले चाहिँ आफ्नो शरीरको मापदण्ड होइन, आफ्नो घर परिवारको लागि पनि चेकअप गर्न सक्छौँ। हामीले त्यो खतराबाट हामीले बचाउन सक्छौँ नि। लेभलपट्टि जाने बित्तिकै हामीले खानालाई चेन्ज गर्न सक्छौँ, एक्सर्साइज बढाउन सक्छौँ, डिएक्सनको प्रडक्टको डोज बढाउन सक्छौँ होइन। यसरी हामीले जानकारी हुन्छ कि पहिले अलरेडी यो मसिन भयो भने है।
सुगर लेभल डिएक्सन प्रोडक्ट र नियमित गानोथेरापी अनुसार युज गर्दा कन्ट्रोल गर्न सकिन्छ, खाना पनि बार्नुपर्ने हुन्छ है। यो मसिन एउटा फिङ्गर प्रिन्ट छ भने अर्को तपाईँको सुई जस्तो छ, अलिकति औँलामा खोपेर चाहिँ यो त्यहाँबाट यो देखाउने गरेको छ मिटरमा होइन, डिजिटल मिटर छ यहाँ, यसमा चाहिँ देखाउने गरेको छ। कसै कसैको मोबाइलमा पनि एप्लिकेसन पनि हुन्छ यो है। खाना खाएपछि चाहिँ अलिकति बढी देखाउँछ, खाना नखाँदा खाली पेटमा यसले राम्रो नर्मल देखाउँछ है। सुगरको level, blood sugar level chart यहाँदेखि नर्मलमा तपाईँको 80देखि तपाईँको 100 हुनुपर्छ है। तपाईँको हाई बढी भयो भने तपाईँको 120देखि 140 भयो भने हाई सुगर बढ्यो त्यहाँदेखि है तपाईँको। त्यसपछि प्री डायबिटिज भनेको सुगर भनेको तपाईँको 101देखि लिएर तपाईँको 125सम्म छ है। तपाईँको 101देखि 25 भनेको 140 160सम्म, यो भनेको प्री हाई भनेको सुगर अलिकति तपाईँको प्री हाई भयो है सुगर लेभल। तपाईँले अझ सजग हुनुपर्छ, अब म सचेत हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। अनि डायबिटिज अब हाई भयो तपाईँको 126 भन्दा माथि भयो भने 200, 400, 500 एकदम यो हाई लेभल डेन्जर छ है। तपाईँ लड्न सक्नुहुन्छ, बेहोस हुन सक्नुहुन्छ, तपाईँले होस गुमाउन सक्नुहुन्छ, हस्पिटल इमर्जेन्सी लानुपर्ने हुन्छ। यो अवस्थाको ब्लड सुगर लेभल हो यो। यसलाई पनि डिएक्सन प्रोडक्टले पनि राम्रोसँग लेभल ल्याउन सक्छ भन्ने कुरा मैले आफैले नै हाम्रो अफिसमा सर एकजना इन्जिनियरलाई प्रयोग गराएको थिएँ, उहाँको रेकर्डबाट मैले राम्रोसँग लेभल भएको मैले जानकारी यसबाट दिएकी छु। तपाईँहरूले पनि विश्वास गरेर अगाडि बढ्नुहोस् र प्रयोग गर्नुहोस् यसलाई है सुगर लेभलको लागि। अब आयो हाम्रो शरीरको टेम्परेचर। धेरै व्यक्तिलाई ज्वरो आउँछ, टाउको दुखिरहने समस्या हुन्छ, एउटा त प्रेसर हुन्छ, अर्को एउटा इम्ब्यालेन्स भएर शरीरमा खाना नमिलेको कारणले, शरीरमा एउटा के अरे बडी हिट भएको कारणले के के एउटा कुनै पनि अङ्गहरू सिस्टममा एउटा तालमेल नमिलेर, ब्यालेन्स नमिलेर हाम्रो शरीरमा हिटिङ बढ्छ, हिट बढ्छ, तातो बढ्छ। हामीले इन्टेलिजेन्ट फिभर वार्निङ भनेको चाहिँ है, यहाँ ह्युमन बडी टेम्परेचर चार्ट छ, check up your body temperature. Body temperature check गर्नको लागि पनि हामीसँग त अहिले डिजिटल मसिन आएको छ नि होइन, कोरोना चेक गर्ने मेसिन त मैले नै यहाँ प्रयोग गरिरहेको थिएँ। यो चाहिँ हामीले मान्छेहरूलाई चेक गर्नको लागि हामीले प्रयोग गर्न सक्छौँ, अब आफ्नो परिवारको लागि अरूलाई पनि चेक गर्न सक्छौँ यहाँ होइन। यो पनि मैले प्रयोग गरेँ, आफै नै प्रयोग गरेर अनुभव लिएको थिएँ होइन। यसमा के दिएको छ भन्दा तपाईँको यो फरेनहाइटमा दिएको छ, एउटा सेल्सियसमा देखिएको छ है। तपाईँको यहाँ फरेनहाइटमा तपाईँको 98.8 भनेको छ होइन। 98 तपाईँको भयो भने तपाईँको टेम्परेचर बढ्यो भने नर्मल ऱ्याङ्क भनिन्छ यसलाई। तपाईँको 36.5 टेम्परेचर भनेर भने 36.8 छ भने तपाईँको 37सम्म छ भने तपाईँको नर्मल हो भनेर बुझ्नुपर्छ। तपाईँलाई त्यति समस्या छैन, ज्वरो बढेको छैन, टाउको अलिअलि दुखिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। अर्को छ तपाईँको 37.8 छ। 37 भनेको एउटा नर्मलाइज हो, तपाईँको 8 पोइन्ट बढिरहेको छ। 100.2 भनेको यो अलिकति बढ्यो तपाईँको है, यो तपाईँको अलिकति बढ्यो, प्री भयो है। अलिकति बढ्यो भने तपाईँको टेम्परेचर अब ज्वरो तपाईँलाई आउँदैछ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। यसमा 102 पुग्नु भएन है तपाईँको। र अब लास्टमा छ 38.2 भनेको 102.8 भनेर दिएको छ तल, यो तपाईँको सेल्सियसमा 8मा फरेनहाइटमा छ है। यो थर्मोमिटरबाट चेक गरिन्छ भने अहिलेको डिजिटल मेसिनबाट पनि चेकअप हुन्छ है। यसरी हाम्रो 38.2 भन्दा माथि छ भने तपाईँलाई यो ज्वरो आयो, फिभर आयो है, नर्मल भन्दा एकदम प्री भन्दा पनि एकदम हाई तपाईँलाई ज्वरो आयो, तपाईँलाई या दबाई खानुपर्ने या चाहिँ तपाईँ डिएक्सनको। अब हामीले त के गर्छौँ भन्दाखेरि अलिकति टेम्परेचर तपाईँको यो 36.8बाट बढ्न नपाउँदै हामीले टिटी क्रिम लगाइदियौँ। टिटी क्रिमले प्यानाडोलको काम गर्छ हो कि होइन? टिटी क्रिमलाई मात्रै एकचोटि लगाएर पुरा शरीर यहाँदेखि लिएर कोकादेखि लिएर लगाइदिउँ त दुई पटक लगाउनु भयो भने प्यानाडोल खानु पर्दैन यसले है। टुथपेस्टले पनि काम गर्छ, तर बाहिरको के अरे ट्याब्लेट खानुपर्छ भन्ने छैन। यसलाई पानीको मात्रा बढी लिनुहोस् होइन, यो बिस्तारै कम हुँदै जान्छ। पानी कमी भयो भने चाहिँ अझै बढ्छ, यो पानी मात्रा धेरै लिनुपर्छ। टाउको दुख्ने बेला खान मन लाग्दैन, खाना पनि हामीले लिनुपर्ने हुन्छ है। यो बडीको टेम्परेचर है, यो अब हाम्रो त यहाँ 38.2 भन्दा माथि गए पनि कोभिड भनेर भनिन्छ है, कोभिड लाग्यो भनेर भन्ने गरिन्छ। तर यो सबैलाई कोभिड त हुँदैन। यो चाहिँ टेम्परेचर पहिला पनि कोभिड नआउँदा पनि यतिकै हुने गर्थ्यो, कतिको हाई तपाईँको टेम्परेचर हुने गर्थ्यो, ज्वरो आउने गर्थ्यो, फिभर हुने गर्थ्यो है। त्यसको लागि के हो, सबै बडी फङ्सनको कारण है, बडी फङ्सनको कारण भित्र एउटा शरीरमा केही विचलित भएर शरीरमा एउटा टक्सिन मात्रा धेरै भएर भित्र शरीरमा एउटा हाम्रो रेसी मसरुम पाउडरले लगायत प्रोडक्टले काम गर्ने क्रममा पनि एउटा टेम्परेचर बढ्छ, कसैको फेरि घट्छ होइन। र तपाईँले एउटा गरम चिज भनेको माछा मासुहरू यिनीहरू हिटिङ चिजहरू, सी फुड भनेको समुद्री खानाहरू एकदम हिट गर्छ यसले। तपाईँको टेम्परेचर पिरियड हुन्छ है, 36.8बाट 37.8 पुऱ्याइदिन्छ है। ज्वरो नआए पनि तपाईँलाई तात्तिन्छ शरीर। यो सबै एउटा शरीरको एउटा प्रक्रिया हुन्छ सिस्टमहरूको अनुसार हामीले यो जानकारी पायो भने हामीले सचेत हुन सकिन्छ र हामीले यसलाई कन्ट्रोल गर्न सक्ने क्षमता तपाईँ हामी पनि हुनसक्छ है। त्यसकारण यो चाहिँ हामीले अनिवार्य चेकअप गर्ने मेसिनहरू हामीले राखियो भने राम्रो हुन्छ। एउटा क्याम्पमा एउटा चेकअप गर्ने मेसिन 3-4 जना मिलेर ल्याइयो भने तपाईँको 30 रियाल, 40 रियाल, 20 रियाल, 30 रियाल, 30 रिङ्गेटमा पनि 4-5 जना मिलेर पनि 6-7 जना मिलेर पनि ल्याउन सकिन्छ है। यो यसले गर्दा सबैको स्वास्थ्यमा राम्रो हुन्छ। यो हामीले ढाँट्ने, छल्ने, ज्वरो आएछ भने आएछैन भन्ने, अनि सुगर बढेछ भने बढेछैन भन्ने एउटा हेबिट छ नि, त्यो लुकाउने काम कसैले गर्नु हुँदैन। यो बानीलाई हामी चेन्ज गरौँ कि मलाई यस्तो छ भनेर डक्टरको साथमा या त डिएक्सनको आफ्नो लिडरसँग तपाईँले चाहिँ छलफल गरेर तपाईँले प्रोडक्ट लिनु। यहाँ के गरिन्छ भन्दाखेरि सुगर लेभल बढ्यो भने हाम्रो सरले 300 के अरे 100 पिपीको प्रोडक्ट किन्नुपर्छ भनेर पछाडि भाग्नुहुन्छ। यो गर्ने होइन, हामीले आफ्नो शरीरको लागि भनेका छौँ त हामीले होइन, हामीले त्यो पैसा त्यो पिपी गर्नको लागि भनेको होइन नि त। तपाईँलाई चाहिने आवश्यक मात्रामा धेरै लिडर सरहरू मिस म्याडम के गर्नुहुन्छ भन्दा ज्वरो आयो भनेपछि झुट बोल्नुहुन्छ। त्यो बानी राम्रो होइन, किनभने उहाँले प्रोडक्ट किन पठाउनुहुन्छ, प्रोडक्ट पैसा जान्छ भनेर सोध्नुहुन्छ। यो चाहिँ एकदम गलत बानी हो, हेबिट हो। यसलाई पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ है। अब म अन्तिममा आएँ होइन। यो डिएक्सन प्रडक्ट एभ्री डे, यो डिएक्सन प्रडक्ट चाहिँ एकदम महत्त्वपूर्ण प्रडक्ट हो, एउटा जडीबुटीको राजा गानोदरमा हो होइन। यो हामीले चाहिँ यसलाई चाहिँ यो प्रडक्टलाई सकारात्मक हिसाबले प्रयोग गर्नु पऱ्यो कि हाम्रो शरीरमा नकारात्मक विचार छ भने यो प्रडक्ट खाएर काम गर्दैन, दबाई खाएर पनि काम गर्दैन, खाना खाएर पनि काम गर्दैन, केहीले काम गर्दैन कि। हाम्रो शरीर जबसम्म सकारात्मक हुँदैन, हाम्रो मन मस्तिष्क सकारात्मक हुँदैन, तबसम्म कुनै चिजले काम गर्दैन। सकारात्मक भएर खानुभयो भने यसले 100% काम गर्छ है। दैनिक उत्पादनहरू प्रयोग गरौँ। दैनिक उत्पादनहरू के हुन् त? बिहान तपाईँ ब्रस गर्ने, टुथपेस्ट, नुहाउने साबुन, लगाउने तेल, बच्चालाई लगाउने बेबी तेल, नास्ता होइन, सिरियलहरूदेखि लिएर विभिन्न किसिमका नास्ताहरू आइरहेका छन् अहिले, चाउचाउ नुडल्सहरूदेखि लिएर होइन हरेक कुरा आइरहेका छन्। अनि पेय पदार्थ, पेप्सी, ब्रान्ड, सफ्ट ड्रिङ्कहरू, बियर, रक्सी खानुहुन्छ नि, त्यसको सट्टा खानु न भने विभिन्न किसिमका जुसहरू यहाँ देखाइएको छन्। यिनी मास्टर प्रोडक्टहरू यति राम्रो राम्रो प्रोडक्ट छन्, यो खाउँ न हामीले। यो बानीलाई हामीले चेन्ज गरौँ के। अहिले पनि डिएक्सन लागेर पनि धेरै साथीहरूले चाहिँ त्यो बाहिरको ब्रान्ड चेन्ज गर्न सक्नु भएको छैन, त्यसकारण उहाँहरू आज जहाँको तै हुन्छ। म रुबीको रुबी, स्टार स्टारै, डायमन्डको डायमन्ड अगाडि बढ्नै सकिँदैन है। कारण के हो त? त्यो ब्रान्ड चेन्ज गर्नु नभएको, ब्रान्ड चेन्ज भएको अनि त्यो पैसा यता लगानी हुन्छ, शरीर पनि हेल्दी हुन्छ, अनुभव पनि हुन्छ, अरूलाई अनुभव गरेर टिम बढ्छ, अनि पो अगाडि जाने हो नि त होइन। प्रोडक्ट्सहरूलाई चिन्ने कोसिस गरौँ। धेरै व्यक्तिले चिन्नेको भरमा होइन, हेरेको भरमा बोल्नुहुन्छ। यो प्रोडक्ट मैले हेरेको छु, देखेको छु, यो भित्रभित्र यो पिठो जस्तो छ, अर्काले देखाएको भरमा भन्दिनँ है। मजाले कतिपयले त भनिदिन्छ यो प्रोडक्ट त बोल्छ अहिले, कहाँ बोल्छ, यसको मुख पनि छैन के, कहाँबाट बोल्छ है। डिएक्सनको प्रोडक्ट कहिले बोल्दैन। डिएक्सन प्रोडक्ट तपाईँ हामीलाई बोल्न सिकाउँछ। यो खाएपछि यसले तपाईँलाई बोल्न सिकाउँछ, बोल्न लगाउँछ। यो खाएर के भयो, फाइदा भयो, कस्तो भयो, के भयो, मिठो भयो, तितो भयो, राम्रो भयो, नराम्रो भयो, हरेक कुराहरू यसले सिकाउँछ तपाईँ हामीलाई। त्यसकारण यसलाई चिन्ने कोसिस गर्नाले के गर्नु पर्यो? खानु पर्यो। पराई देखेपछि भाग्ने अनि यसलाई चिन्छु चिन्छु भनेर आएर राम्रो मोटिभेसन गरेर मात्रै हुँदैन। त्यो मोटिभेसन तपाईँको लागि मात्रै हो। र तपाईँको स्वास्थ्य छैन भने भोलि बिहान तपाईँलाई आइया आइया गरेर मोटिभेसन गर्न पनि हराउँछ त्यो। त्यस कारणले हामीले डिस्ट्रिब्युटरदेखि लिएर सबैजना सरहरू मिस म्याडमहरूले पनि प्रोडक्टलाई चिन्ने कोसिस गरौँ भनेको प्रयोग गरौँ, त्यसको अनुभव लिउँ, अनुभव अरूलाई बाँटौँ, आफ्नो घर परिवारलाई प्रयोग गराउँ भन्न खोजेको है। सेमिनार, अनलाइन मिटिङदेखि दैनिक रूपमा उपस्थित भएर स्वास्थ्यको लागि फाइदा लिने कोसिस गरौँ। धेरै व्यक्तिले बानी खराब के छ भन्दाखेरि लिङ्क दिँदाखेरि रिसाउने, झर्को मान्ने गर्नुहुन्छ। र प्रब्लम टाइम मिल्दैन भने त्यसलाई रिप्लाई नदिनु, जोइन नहुनु। तर तपाईँ लिङ्क भनेको तपाईँको लागि हो नि त। मलाई पनि लिङ्क आउँछ, म कति बिजी थिएँ होइन, म लगभग मेरो 2 हप्ता भयो म एकदम बिजी व्यस्त थिएँ यहाँ होइन। त मैले चाहिँ लिङ्क हेरिरहेको छु, मैले केही विरोध गरेको छैन नि त होइन। टाइम मिल्यो भने मैले जोइन हुन्छु होइन।
अब मलाई पनि जोइन गर्नुपर्छ कि तपाईँलाई पनि जोइन गर्नु त्यो के राम्रो होइन र? तपाईँलाई पनि सिक्नु छ नि त होइन? टिकारामलाई सिक्नु छ भने, तारानाथ सरलाई सिक्नु छ भने तपाईँलाई पनि सिक्नु पर्यो नि त होइन? हो, त्यही भएर त्यो तपाईँको लागि हो। यसलाई चाहिँ मिटिङ कसैको लागि होइन, त्यो तारा सरले गरेको मिटिङ तारा सरको लागि होइन, अरू सरले हाम्रो के अरे अरू सरले गर्नुभएको मिटिङ अरू सरको लागि पनि होइन, त्यो सबैको समग्र व्यक्तिहरूको लागि हो, त्यो फाइदाको लागि है। यस्तो सेवा सुलभहरू कुनै प्राइभेट सेक्टरमा पाउनुहुन्न, पैसा तिरेर ट्रेनिङ सिक्नुपर्छ, सर्टिफिकेट लिनुपर्छ। हामी यस्तो अहिले एउटा राम्रो मोटिभेटर बन्नको लागि त्यहाँ महिना महिनामा तपाईँले 3000देखि लिएर 8000सम्म खर्च गर्नुपर्छ, एउटा क्याटेगोरी हेरेर त्यहाँको। अनि बल्ल हामीले मोटिभेट गर्न सक्छौँ। बजारीकरण गर्ने एउटा supervisor, manager, director, marketing director यो पो पाउन सक्छन्। आज डिएक्सनले त के तपाईँ हाम्रो पैसा लिएको छ? के डिएक्सनका लिडरले तपाईँलाई मन्थली पैसा लिनुभएको छ? के डिएक्सनले तपाईँलाई इन्टरनेट पैसा तिर्नु भन्नुभएको छ? यो जुमको छैन। आज यो अवसरलाई हामीले घुमाउनुपर्छ, यो ह्याबिटलाई चेन्ज गरौँ कि डिएक्सनको मिटिङ सुन्ने टाइम छैन, तर टिकटोक त्यति बेलै मैले यति हेरेँ, एक दुईजनालाई मैले नाम भन्दिनँ है, सर पनि भन्दिनँ, मिस म्याडम भन्दिनँ, मैले उहाँलाई लिङ्क दिएको थिएँ, उहाँले समय बिजी छु भन्नुभएको थियो, तर उहाँको 2-3 मिनटपछि, 3-4 मिनटपछि उहाँको टिकटोक आइपुग्यो कि लोड भइहाल्यो। हेर्नु त है, समय थिएन त उहाँसँग थियो, तर डिएक्सनको लागि समय रहेनछ उहाँलाई। उहाँलाई टिकटकको लागि, उहाँलाई त्यो फेसबुकमा के अरे स्टोरीमा हाल्नको लागि, गाना गाउनको लागि, नाच्न घुमेर नाच्नको लागि टाइम त रहेछ नि त। त्यो पनि 1 मिनट हुँदैन होला, त्यहाँ पनि धेरैचोटि एक्टिङ गर्नुपर्छ होला, घुम्नुपर्छ होला, कति बेला यता कति उता। म त नाच्न आउँदिनँ है, मलाई नाच्न त आउँदैन मैले है। हो, त्यस्तै गरेर फिल्मको एक्टिङ गर्नलाई एउटा डान्सको लागि 1 महिना लाउँछ भन्थ्यो नि, टिकटकको लागि पनि 2 दिन लाग्छ, 1 दिन लाग्ला, 10 घन्टा लाग्ला, 5 घन्टा लाग्ला। त्यही भएर मैले टिकटोक विरोध गरे होइन, टिकटोक बनाउनुहोस् तपाईँले, तर मिटिङ टाइममा मिटिङमा आउनुहोस् भन्न खोजेको मैले है। फेरि पनि उहाँहरू आउनु भएन है, नो प्रब्लम, के मैले केही पनि भनिनँ उहाँलाई, सर पनि हुनुहुन्छ, मिस म्याडम पनि हुनुहुन्छ है। के तपाईँको जीवनमा स्वास्थ्यभन्दा ठुलो अरू केही प्यारो छ? के तपाईँले जीवनमा सधैँ गुलामी जीवन भएर बस्न चाहनुहुन्छ? के हामीले ह्याबिट कहिले चेन्ज गर्ने? ह्याबिट खराब त होइन, इन्जोय हो। एक दिन यस्तो इन्जोय गरौँ न हामी, राम्रो डायमन्ड, क्राउन डायमन्ड, तपाईँको क्राउन एम्बेसडर बनेर एउटा फ्यामिलीको साथमा एउटा कारमा आलिसान घर बनाएर, एउटा राम्रो बिल्डिङ घर बनाएर यात्रा गरौँ न कारमा, राम्रो टिकटोक भाइरल बनाउनु मजाले सेल्फी लिएर है। त्यो हो इन्जोय भनेको। इन्जोय गर्ने दिन आउँछ एक दिन, हेर्नु, अहिले हतार नगर्नुहोस् तपाईँ, पहिला डिएक्सन गर्नु न अलि है, म पनि गर्दैछु नि, तपाईँहरू चाहिँ गर्नु न डिएक्सन पहिला, त्यो समय त आउँछ नि अहिले। टिकटोक होइन तपाईँको नाचौला नि भोलि बिहान है, नाचौला पार्टीमा है, घुमघाम गरौँला, देश घुमाउला, विदेश घुमाउला, यसको लागि टेन्सन छैन नि त। तर यो बानी चेन्ज गराउनु, अहिले डिएक्सनलाई छोडेर अरू बाहिरतिर टाइम दिने, यो डिएक्सनलाई टाइम नदिने बानी ह्याबिट छ भने यसलाई चेन्ज गरौँ हामीले है। यो मेरो लागि भनेको होइन, सबैको लागि यो सबैको लागि हो। यो आफ्नो आफ्नो बिग्रिएको स्वास्थ्य सुधार गर्नको लागि प्रोडक्ट धेरै महत्त्वपूर्ण छ। मेरो शरीर बिग्रिएको छ कि छैन मलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुँदैन। तपाईँको शरीर बिग्रिएको छ मलाई थाहा हुँदैन। मेरो शरीरको लागि मैले खाने हो, मेरो शरीर बन्छ, शरीरमा लगानी गर्ने हामी है। हामीले अरू गाउँ गर्ने कथामा त्यो उसमा लगानी गर्ने होइन, हामीले तास खेल्ने, जुवा खेल्ने यस्तोमा लगानी गर्ने होइन, स्वास्थ्यमा लगानी गरौँ हामीले। हाम्रो शरीरको एउटा स्वस्थ बन्नको लागि हामीले अरू फाल्टु खर्च गर्ने कुरा हामी यसमा यो ह्याबिटलाई चेन्ज गर्नुपर्छ हामीले है। अनि हाम्रो शरीरमा सुधार आउँछ, अनि हामी स्वस्थ हुन्छौँ होइन। गानोधर्म लगायत अन्य जडीबुटीबाट तयार गरिएको 30 उत्पादन सकारात्मक इमान्दारिताको साथमा प्रयोग गरेर हामी हाम्रो परिवारको स्वास्थ्य सुधार गर्न सकिन्छ। र प्रोडक्ट खानको लागि बहाना नबनाऊ। हामीले चाहना हुनु पर्यो, बहाना हुनु भएन है। चाहना हुनेले जे पनि गर्न सक्छ, बहाना हुनेले केही पनि गर्न सक्दैन। जहिले पनि बहाना, आज पनि बहाना, भोलि पनि बहाना। काम भएर हुन्छ एउटा कुरा अलगै हो, तर काम नभई नभई पनि बहाना गर्नु भनेको राम्रो होइन। त्यो बहानाले अरूलाई होइन, तपाईँलाई नै पछाडि पार्छ, मैले बहाना गरेर मलाई नै पछाडि पार्छ है। त्यस कारणले डिएक्सनको उत्पादन एउटा सकारात्मक प्रोडक्टहरू छन्, राम्रो लिडरहरू छन्, राम्रो सिस्टम छ, राम्रो हाम्रो कम्पनी ओनर हुनुहुन्छ। आज संसारभरि चलिरहेको छ, कुनै ठाउँ कम्प्लेन आएको छैन, कुनै ठाउँ नराम्रो कुरा पनि वाद विवाद पनि छैन। यस्तो राम्रो एउटा गाउँघरमा घर घरमा एउटा गरिब परिवारले पनि, धनी परिवारले पनि खान सक्ने यस्तो खालको प्रोडक्ट्सहरू डिएक्सएन कम्पनीले संसारभरि पुर्याइदिएको छ। आज तपाईँ हामीले यो प्रोडक्ट खान पाइरहेका छौँ, स्वास्थ्य बनाउन पाएका छौँ, समृद्धि बनाउन पाउँछौँ, हामीले खुसी पनि हामीले पाउँछौँ है। त्यस कारणले यो चाहना कसको हुँदैन र? के तपाईँहरूलाई चाहना छैन? यो छ पक्कै। के मलाई चाहना छैन? पक्कै छ। निरन्तर म लागिरहेको छु। एउटा काममा निरन्तर लाग्यो भने मान्छे सफल हुन्छन्। मान्छेको हेबिट के छ भन्दाखेरि आज एउटा नेटवर्क गऱ्यो, अलिकति खनेर 4 फुट खनेर छोड्यो, अर्को नेटवर्क गयो फेरि 4 फुट खन्यो, फेरि अर्को नेटवर्क गयो 4 फुट खन्यो, फेरि कता इन्सुरेन्स गयो, फेरि उता राम्रो नोकरी भयो गयो उता 4 फुट खन्यो। त्यो 4 फुट 4 फुट खन्दा खन्दा तपाईँ 20 25 40 50 फुट भइसक्यो। तर एक ठाउँ खनेको भए पानी आउँथ्यो होला नि त यिनीहरूबाट, हो कि होइन? तर हामीले त्यहाँ 4 फुट, त्यहाँ 4 फुट, त्यहाँ 4 फुट पानी कहीँ पनि आएन। यो हेबिटलाई हामी चेन्ज गरौँ कि डिएक्सनबाट तपाईँले खोज्दै खोज्दै जानु, जबसम्म पानी आउन्न तबसम्म तपाईँले खन्दै खन्दै जानु, एक दिन मजाले पानी आउनेछ। त्यो पानी आएपछि तपाईँको लाइफ टाइम पाइपलाइन बनाउन सक्नुहुन्छ तपाईँले, तपाईँको घरसम्म पुग्छ यो पाइपलाइन। आज हामीले त्यो हेबिट चेन्ज गर्नु पऱ्यो। हामीले त्यो स्वस्थ बन्नको लागि हामी जब स्वस्थ बन्छौँ तब पाइपलाइन जोडिन्छ नि होइन। हामीले प्रोडक्ट चाहिँ खाएन भने स्वस्थ हुँदैनौँ, अरूलाई प्रयोग गराएन भने स्वस्थ बनाउन सक्दैनौँ। अनि हामी कहाँबाट पाइपलाइन बनाउने र हामी कसरी स्वस्थ हुन्छौँ, कसरी समृद्धि प्राप्त गर्न सक्छौँ? डिएक्सएन कम्पनीले प्रोडक्ट बेचेर धनी हुनु भनेको छैन। डिएक्सएन कम्पनीले त भनेको छ सबैलाई प्रोडक्ट प्रयोग गराउनु, संसारभरिको मानिसलाई प्रयोग गराउनु, स्वास्थ्य समृद्धि खुसी बनाउनु भनेर पो भन्नुभएको छ। प्रोडक्ट बेचेर आज दुईजना भेट्ला, भोलि नेपाल गएर कहाँ भेट्छ? त्यो चारजना भेट्छ? भेट्दैन है। नेपालमा दुई चारजना भेट्ला अनि अर्को गाउँ गएर भेटिन्छ? भेटिँदैन। खोज्नुपर्छ, मेहनत गर्नुपर्छ, कोसिस गर्नुपर्छ, भेटिन्छन्। तर हामीले डाक्टर लिम सिजुनले के भन्नुभएको छ भने एउटा प्रडक्टलाई लाइफ टाइम प्रयोग गर्नको लागि यस्तो विज्ञापन मार्केटिङ दिनुहोस् कि तपाईँलाई जीवनभरि तपाईँ त्यहाँबाट इन्कम बोनस र तपाईँलाई हेल्दी लाइफ तपाईँलाई मिलोस् भनेर भन्नुभएको छ, हो कि होइन? इक्जाम्पल तपाईँले 10वटा एक कार्टुन तपाईँको 45 पिस टुथपेस्ट आउँछ, यहाँ 45 पिस टुथपेस्ट तपाईँले एउटा मार्केट लिएर बेचिदिनु भयो भने तपाईँको 300 पिबी होला, पैसा बोनस कति आउँछ होइन? 300 पिपी गर्दा गर्दा एउटा स्टार। तर तपाईँ त्यो यहाँ साउदी अरबबाट म छोडेर गएँ भने उहाँ नेपालमा त किन्दैन कोहीले, एक कार्टुन किन्छ कसैले टुथपेस्ट? किन्दैन। तर किन्छ, तर हामीले सक्नु पर्यो, हाम्रो क्षमता आउनु पर्यो, बिजनेस मार्केटिङ महँगोलाई सस्तो बनाउने तरिका हामीले सिक्नु पर्यो है। त्यही भएर एउटा एउटा टुथपेस्ट आफ्नो मान्छे मात्रै 25 जना 30 जनालाई मात्रै प्रयोग गरेर टिकाउनु भयो भने कति हुन्छ त? कति पिबी आउँछ तपाईँको? त्यसले त्यो मान्छेले एकचोटि प्रयोग गरे भने 30 जनामा 20 जनाले त लाइफ टाइम प्रयोग गर्छ। टुथपेस्ट यस्तो चिज हो कि मान्छेले छोड्दैन, सप्लाई गरिराख्नुपर्छ, टाढा छ भने नजिक छ भने हामीले उनलाई दिलाइराख्नुपर्छ। हामीले अहिलेको मान्छे यस्तो छन् कि पैसा भएर पनि म डिएक्सन जान मन नपराउने मान्छे धेरै छन्, मन नराख्ने मान्छे, अल्छी। तर उहाँबाट मैले किनेर ल्याइदिएँ भने मजाले पैसा दिएर किन्छ, ल लाउनुहोस् पैसा, टुथपेस्ट मलाई दिनु पऱ्यो भन्ने मान्छे पनि धेरै हुन्। त्यस कारण यो सेवा गर्नु, कसैले तपाईँले उसको मेम्बर उगाएर किन्छ भनेर तपाईँले भरोसा नगर्नुहोला। अहिले धेरै अल्छी भएका छन्, यो अल्छीपनलाई चेन्जिङ गर्नु पऱ्यो हामीले है, एक्टिभ हुनु पऱ्यो हामी। त्यसकारण डिएक्सएन कम्पनीमा स्वस्थ हुनको लागि यी सबै प्रोडक्टहरू एकदम इम्पोर्टेन्ट छन्, बहुत महत्त्वपूर्ण छन्। तपाईँ हाम्रो लाइफ टाइमको लागि, हाम्रो आउने सन्ततिको लागि पनि एकदम महत्त्वपूर्ण छ। त्यस कारणले डिएक्सएन प्रोडक्टले तपाईँ हामीले हेल्दी बनाउँछ, साथसाथमा जति पनि हेबिटहरू छन् यिनी हेबिटलाई तपाईँ हामीले 100मा 100 त सक्दैन होला है, कमसेकम तपाईँले 80% 90%सम्म मात्रै तपाईँले चेन्जिङ गर्न सक्नुभयो भने तपाईँ हामी पक्कै पनि सफलता हुन सक्छौँ डिएक्सएनमा है। कुनै कुरा पनि 100% हुँदैन है, 99%सम्म हुन्छ है। त्यस कारणले 1% भनेको एमर्जेन्सी हुन्छ है। त्यस कारणले चाहिँ हरेक कुरा तपाईँ राम्रो सोच विचार ल्याउनु भयो 99%सम्म तपाईँ पनि सफल बन्न सक्नुहुन्छ। म पनि कोसिस गर्दैछु, म पनि 100% छैन मैले है। यहाँ यति कुरा भनिरहँदा पनि केही कुराहरू मेरो पनि कमी कमजोरी होला, एउटा यहाँको वातावरण, यहाँको अवस्था, हामी आफ्नो घरमा छैनौँ, अर्काको यहाँ विदेशमा छौँ प्रवासमा, यसरी गर्दाखेरि सबै कुराहरू त छुटपुट हुनसक्छ नि, केही कुराहरू पर्सेन्टेज कम पनि हुनसक्छ नि, हुन्छ नि, हामीसँग लिडरसँग पनि हुन्छ नि, नहुने त होइन नि। त्यस कारणले त्यसलाई कमजोरी सोच्नु हुँदैन कहिले पनि है। हामीले एउटा प्रोत्साहन गरेर हरेक व्यक्तिलाई एउटा मान सम्मान गरेर अगाडि बढ्ने कोसिस गरौँ र हरेक हेबिटलाई चाहिँ हामीले चेन्जिङ गरेर एउटा डिएक्सनमा एउटा राम्रो असल लिडर बन्ने एउटा सबैले हाई हाई गरेर दिन आओस् भोलि है। यो हाई हाई भनेको एउटा डिएक्सनबाट राम्रो एउटा लिडर बन्ने कोसिस गरौँ। जसको सिस्टम पनि राम्रो होस्, दाम पनि काम पनि सिस्टम हो है। मान्छे मात्र भाइरल भएर हुँदैन, धेरै व्यक्ति मान्छे भाइरल भएका हुन्छन्, सिस्टम पनि सिस्टम राम्रो हुन्छ, मान्छे भाइरल हुँदैन है। कोही युट्युब भाइरल छन्, कोही सिस्टम छन्, कोही सिस्टम भाइरल छ, कोही युट्युबमा छैनन् है। कोही मोटिभेसन गर्न आउँछ, कोही आउँदैन। यो भनेको आफ्नो ठाउँमा हुन्छ है। हामीले त्यतातिर ध्यान गर्ने होइन, हामीले आफ्नो क्यारियर बनाउने, कसले के गरेछ, कसले कहाँ के गर्छ, त्यो कुरातिर ध्यान दिने होइन। हामीले के गर्छौँ, म के गर्दैछु, म अब कहाँ जाने भन्ने कुरा चाहिँ हामी सोचेर अगाडि बढ्नुपर्छ है। त्यस कारणले सबैलाई बराबर छ सिस्टम र सबैको लागि पनि यो के अरे एउटै सिस्टम भएको कारणले हामीले यो सिस्टमलाई फलोअप गर्दै अगाडि जाउँ होइन। र मैले पनि तपाईँहरू सामु जति पनि जानकारीहरू सेयर गरेँ, तपाईँहरूलाई के कस्तो लाग्यो, सबै जानकारी सेयरहरू गरेको बारेमा के कति बुझ्नुभयो कमेन्ट बक्सबाट मैले हेर्नेछु। अहिले तपाईँहरूले बुझ्नुभयो कि भएन, राम्रो लाग्यो कि लागेन भन्ने कुरा पनि मैले यहाँ कमेन्ट बक्सबाट तपाईँले दिन सक्नुहुन्छ। र तपाईँहरू सामु म ओझेल पर्न चाहेँ र आगामी फेरि बुधबार दिन पनि समय मिलेसम्म म चाहिँ उपस्थित हुने बाचाको साथमा तपाईँहरू सामु म बिदा हुन चाहन्छु। यति बेलासम्म उपस्थित भएर सुनेर साथ दिनुभयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। साथै तारानाथ सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much. Long life DXN, good luck and good bless you all. Thank you very much.
Okay, thank you sir. यो screen share, okay, thank you, thank you. Actually म ग्यालरी देखाउँछु अनि मात्रै को होस्ट हुँदाखेरि यताबाट क्यान्सल हुँदो रहेछ नि त। ओके, आजको यो मिटिङ, त्यो मिटिङमा चाहिँ एक्जिक्युटिभ स्टार डायमन्ड टिकाराम ओली सरले 62 जना छौँ अहिले र अघि अलिक माथि थियौँ। र स्वस्थ रहनको लागि हामीले चाहिँ सुधार्नुपर्ने बानीहरू टपिकमा दिनुभएको जानकारी आजको यो भिडियो तारा पौडेल युट्युब च्यानलमा उपलब्ध हुनेछ। Thank you.